आज हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा नेकपा मसालका नेता, उहाँ कार्यवाहक महासचिवको रूपमा 2041 सालमा सम्पन्न पाँचौँ महाधिवेशनमा राष्ट्रिय के भन्छ पार्टीको तर्फबाट औपचारिक प्रतिवेदन पनि पेश गर्नुभएको र 15 सालमा अघि हामी कुराकानी गर्दा 15 सालको कुरा गर्नुभयो भनेपछि लगभग झन्डै 70 वर्ष अगाडिदेखि 65-70 वर्ष जति कम्युनिस्ट आन्दोलनमा बिताइसक्नुभएका कम्युनिस्ट आन्दोलनका एकजना शीर्ष व्यक्तित्व, अहिले राष्ट्रिय प्रतिनिधि सभाका सदस्य कमरेड चित्र बहादुर केसीसँग कुराकानी गर्दैछौँ। केसीजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो नेपाल रिडर्स.com भन्ने एउटा अनलाइन पत्रिका छ, त्यसमा पनि हामी यसलाई चाहिँ प्रसारण गर्छौँ, युट्युबमा राख्छौँ, अनि पछि यसलाई डकुमेन्टेसनतिर लाने हाम्रो प्रोसेस छ। त्यसको निम्ति केही केही स्रोत व्यवस्थापन गर्न सकियो भने एकाध वर्षमा हामी त्यसको एउटा डकुमेन्ट पनि लिएर आउँछौँ। तपाईँलाई खासमा गण्डकी क्षेत्रको कम्युनिस्ट आन्दोलनको इतिहासको अभिलेख गर्ने सन्दर्भमा हामी कुराकानी गर्न आएका हौँ। सुरुमा तपाईँले थोरै कम्युनिस्ट आन्दोलनमा तपाईँ कसरी सामेल हुनुभयो, कहाँ कहिले जन्मनुभयो र शिक्षा कस्तो, कसरी तपाईँको प्रारम्भिक र उच्च शिक्षा कस्तो भयो भन्ने कुरालाई थोरै बताइदिनुहोस्।
म चाहिँ अब बागलुङ जिल्लाको गलकोट राज्य थियो नि, 24 राज्य, बागलुङ जिल्लाको तत्कालीन मल्म गाविस 3 गल्याङमा 1997मा मेरो जन्म भएको र म चाहिँ 10-12 वर्षको हुँदाखेरि पनि कतै केही स्कुल केही थिएन। गाउँघरका पुरै त्यही यताउति गर्ने साक्षर कोही पायो भने यसो केटाकेटीलाई पढाउने चलन थियो। अब म चाहिँ 2014 सालमा जुन बेला डाक्टर केआई सिंह नेपालको प्रधानमन्त्री थिए, त्यति बेला मलाई संजोगवश काठमाडौँ आउने अवसर मिल्यो र म चाहिँ त्यही सालमै नन्दी किशोरी रात्रि पाठशाला हाई स्कुल नक्सालमा म भर्ना भएँ। म त्यहाँ भर्ना हुँदाखेरि म साक्षर थिएँ। अब साधारण नेपाली जान्दथेँ, अलिअलि अङ्क अक्षर पनि जान्दथेँ। मलाई संजोग के पर्यो भने त्यही स्कुलमा, त्यो एक प्रकारको प्रौढ स्कुल हो, 16 वर्षदेखि माथिका साक्षर भएका र विशेष गरी दिउँसो चाहिँ स्कुल कलेज जान्न, स्कुल जान नपाउने कर्मचारीहरू र त्यस्तै विभिन्न नियमित स्कुलमा गएर पढ्न नपाएकाहरूले 3 वर्षमा एसएलसी पास गर्ने ठाउँ, त्यस्तो कोचिङ क्लास 3 वर्ष, first year, second year, third year भएर त्यो नन्दी किशोरी रात्रि पाठशालामा म 14 सालमा भर्ना भएँ। म चाहिँ त्यहाँ फर्स्ट इयरमै भर्ना भएँ। म त साक्षर थिएँ। केही फर्स्ट इयरमा एउटा कस्तो मान्छे मैले भेटेँ भने उनी पहिले चाहिँ प्युठानमा अहिलेको हाम्रो वर्तमान महामन्त्री कमरेड मोहन विक्रमसित सङ्गत गरेको, पार्टी सदस्य भइसकेको, आन्दोलनमा लागिसकेको, त्यति बेलाको व्यवस्थाको विरोध परे हुनाले जेलखान बसिसकेको, त्यस्तो पाएको मान्छे पनि त्यही चाहिँ मेरो स्कुलमा मेरो सङ्गत भयो। त्यहाँ छन् त 300-400 विद्यार्थी थिए, पाका पाका कतिपय विद्यार्थीहरू। उनले मलाई चाहिँ सङ्गत गरे भनौँ, उनको सङ्गत मैले गरेँ। म सुरुमै पार्टीका नीति, कार्यक्रम, सिद्धान्त, विचार चाहिँ पढेर जानेर म कम्युनिस्ट पार्टीमा सामेल भए होइन। त्यो उनले मलाई भित्रैदेखि चाहिँ अब यसलाई चाहिँ कम्युनिस्ट पार्टीमा सामेल गर्नुपर्छ भन्ने हिसाबले उनले मलाई अरू विद्यार्थीभन्दा बढ्ता चाहिँ ख्याल गरे, मसित उठ्दा बस्दा खाँदा डुल्दा मलाई नछोड्ने उनले। त्यहाँ अरू पनि कैयौँ विद्यार्थी छन् राजनीतिसँग कुनै टच नभएका, उनको जुन व्यवहार हो उनले चाहिँ मलाई पार्टीमा सामेल गर्ने यस्तो गरे भन्ने मलाई भएन। म पनि दूर दराजको मान्छे, उनी पनि प्युठानबाट आएका, उनी त पाका भएर आएका रहेछन्, जेल नेल खाएका, पार्टी सदस्य भइसकेका, आन्दोलनमा परेका। त्यसो भएर उनले मलाई पार्टीतिर तान्नको लागि उनले पहिला त व्यवहारै राम्रो गरे, व्यवहार गरे। एक दिन मोहनजीको चाहिँ मैले कविताहरू यताउति पढ्थेँ, कति कति यताउति बनारसबाट निस्किएकै लेखहरू कविताहरू पढ्थेँ। त्यो मान्छे उनका ती लेख कविता पढ्दा मलाई मन परेको थियो ती लेखहरू, मान्छे त देखेका थिइनँ। एक दिन क्लासमै बसेको बेला केही चाहिँ सिद्धिमानलाई भेट्न मोहनजी टुकुर्का आएर स्कुलको पछाडि बेलुका 6 बजे जम्मा हुने हो, 9 बजे छुट्ने हो। भर्खर क्लासमा गएर बसेका थियौँ, त्यो सङ्केत रहेछ उहाँ आउने, मोहनजी आउने। उनले चाहिँ झ्यालबाट हेरिराखेको, यसो बाहिर हेर्दाखेरि एउटा अर्को अर्को पातलो दुब्लो मान्छे हातमा झोला समाएर उभिएको, त्यो मेरो साथीले झ्यालबाट उतै हेरेको मैले देखेँ। त्यसपछि अब मलाई त उनीसँग हिँड्ने बानी लत बसिसकेको थियो, उनी जाँदा जाने, उनी आउँदा आउने, उनी खेल्दा खेल्न जाने, अब त्यो बानी परेको थियो। उनी मलाई केही नभनिकन जुरुको उठेर त्यो मान्छेसँग गयो जुन मान्छे बाहिर उभिएको छ झोला समातेर। मैले पहिला यसो हेरेँ त्यहाँ झ्यालबाट, पछि ती सट्ट त्यहाँ गएर नमस्ते हात साथ मिलाउने गरेर त्यो मान्छेको चाहिँ झोला सिद्धिमानले खोसे लिए, समाते। समातेर उनी चाहिँ मा कमल पोखरी डेरा थियो सिद्धिमानको, त्यता जान हिँडेपछि मैले पनि त्यो क्लास छोडेर उनीहरूकै पछि पछि गएँ।
ए
मलाई जाम भने नि होइन, मैले मोहनजी उहाँ चिने नि होइन, त्यो मैले चिनेको त सिद्धिमानलाई मात्रै, सिद्धिमान उहाँको दाजुभाइ फेरि। त्यसपछि म चाहिँ अब उनले नबोलाइकन जाम नभनिकन म बानी बसिसकेको थिएँ, उनी जता जान्छन् उतै हिँड्ने। अनि म पछि लाएर गएँ, त्यही डेरा उनी त्यहीँ बस्ने काम भयो, म पनि त्यहीँ बसेँ।
ए
र मोहनजीसँग पहिलो भेट चाहिँ 2005 सालमा त्यही सिद्धिमानले भेट गराए। मलाई यतातिर कोठा राखेर पल्तिर उनीहरूले के कुरा गर्यो भने बागलुङमा पनि अब हाम्रो सङ्गठन हुन्छ, मैले एउटा मान्छे भेटाएको थिएँ, म अहिले आउने, मलाई त उता राखे, मैले त सुन्छु सिद्धिमानको कुरा। बल्ल मैले बुझेँ, मोहनजीलाई रिपोर्ट गरेको कि बागलुङमा पनि हाम्रो अब सङ्गठन हुन्छ, मैले राम्रो डिल गरिराखेको छु भनेको सुने। ए यिनले त मलाई डिल गरिरहेको थियो भन्ने पनि सुनेँ मैले, झन् मलाई ऊ भयो। त्यसपछि मोहनजी र म सँगै सुत्यौँ त्यो दिन, एउटै कोठा सुत्यौँ। अरू अरू दुःख सुख कुराकानी भयो क्या अरे, पार्टीको त्यति बढी कुरा भएन। पहिलो भेट त्यही भयो, सिद्धिमानले रिपोर्ट गरेको आफ्नो नेतालाई बागलुङमा मान्छे भेटाएको कुरा गरे। त्यसपछिका दिनहरूमा त त्यहाँ स्कुलका गतिविधिमा यताउति सबै फेरि के थियो भने अब 14 सालमा त पार्टी खुला थियो, प्रति हटेको दोस्रो महाधिवेशन भएको, केशरजङ रायमाझी महामन्त्री भएका, बसन्तपुरमा चाहिँ केन्द्रीय कार्यालय थियो। अब सिद्धिमानको सङ्गतले मलाई बसन्तपुर पनि लगे, त्यहाँका ती पुराना कतिपय नेताहरूसँग चिनजान पनि भयो। फेरि अर्को त्यो किहिनलाल भन्ने त्यही नक्साल नन्दकिशोरी पनि अगाडि थिए, उनी पाका किहिनलाल श्रेष्ठ उनी पनि। त्यसो गर्दाखेरि मैले उहाँहरूको सङ्गतले पार्टी खुला भएपछि त सबै नेताहरू देख्ने क्या काम भयो। त्यहाँ केन्द्रीय कार्यालय बसन्तपुरमा थियो, म त्यहाँ जाने आउने गरेँ। अनि सिद्धिमानले चाहिँ बिस्तारै अब त्यो किहिनलाल समेत भएर अब तपाईँ पार्टी सदस्य हुनुपर्छ, पार्टीमा लाग्दाखेरि यो यो हुन्छ, पार्टीमा लाग्नुपर्छ, काम गर्नुपर्छ।
ए
म पनि पार्टीमा लागेको हुँ, म गिरफ्तार भएको हुँ, आन्दोलन गरेको हुँ, यस्ता उस्ती सबै भएपछि अब त्यो स्कुलभित्रको युनियनमा पनि म तयार भएँ, युनियनमा बस्न। हेर्नु त्यहाँ विद्यार्थी नेता हुनु पऱ्यो नि त, होइन। त्यसरी म चाहिँ उनको सङ्गतले पार्टीमा चाहिँ सामेल भएको हुँ। र त्यही सालमै तपाईँ चाहिँ केन्द्रीय कार्यालय खुला थियो के अरे, 2-4 महिना यताउति सरसङ्गत गरेपछि र मलाई समर्थक ग्रुपमा राखेपछि त्यसपछि मलाई पार्टी सदस्य दिए, बनाए दिलाइदिए।
ए
त्यसपछि के भयो भने अब एसएलसी दिनी दिनी बेलामा 17 साल पुस 1 गतेतिर वामपन्थी र काङ्ग्रेसहरूको तपाईँ चाहिँ भिडन्त भइरहने विद्यार्थीहरू।
ए
हाम्रो पश्चिमाञ्चल विद्यार्थी सङ्गठन थियो। अब मैले साथीहरूको नाउँ त बिर्सेँ, कतिपय पोखराका साथीहरू, कतिपय अब कताका कताका गण्डकीका होइन। अब त्यहाँ के भयो भने पश्चिमाञ्चल एउटा विद्यार्थी सङ्गठन थियो हाम्रो साझा, काङ्ग्रेस पनि हाम्रो पनि। त्यो सङ्गठनको चुनाव भयो।
ए
यिनी रामचन्द्र पौडेलहरू त जुनियर हुन्, यिनी यहाँ चाहिँ नन्दी यता पढ्थे भाते पाठशाला त्यहाँ हेर्नुहोस्। अनि त्यो चुनावमा वामपन्थीहरूले जित्यौँ हामीले, काङ्ग्रेस सत्तामा थियो, सूर्यप्रसाद चाहिँ गृहमन्त्री थिए होइन।
ए
हामीले जितेपछि काङ्ग्रेसले चाहिँ काङ्ग्रेसका हारेकाहरूले त्यो पश्चिमाञ्चलको चाहिँ विद्यार्थीहरूको जो सार सामान थियो नि, सङ्गठनको सार सामान, उनीहरूले हामीलाई नदिनेहरू जितेकालाई उनीहरूले कब्जा गरेर नदिने।
ए
त्यसै यहाँ भिडभाड भयो, त्यसै यहाँ लडाइँ भाँती भयो। अब म अलिक बलियो पनि थिएँ उनीहरूसँग लड्न, पिटेँ पनि काङ्ग्रेसका विद्यार्थीहरूलाई। रामचन्द्रले अहिले पनि कति कति कुरा गर्छन् यताउति, तपाईँ त पहिलेदेखि चाहिँ ऊ हो मान्छे त अलिक भन्थे, भन्छन्, हाँसो गर्छन्, मभन्दा उनी अलि जुनियर हो।
ए
अनि त्यति भयो। त्यति भइसकेपछि चाहिँ अब नेताहरूको क्लास मैले सबभन्दा म प्रभावित भयो केशरजङ रायमाझीको क्लासबाट, पछि जो दरबार बस्यो भन्नु न।
ए
समाजवाद किन कि समाजवाद भनेको के हो भन्ने कुरा चाहिँ उनले यति राम्रोसँग बताए, ओहो लाग्नै पर्ने छ भन्नुभयो उनले त्यस्तो। अब उनी चाहिँ अब दरबार पसेपछि त सबै भयो। सुरु सुरुमा त उनीहरूले पनि फेरि उनीहरूले लिएको शिक्षा नि इन्डियन कम्युनिस्टहरूबाट हो। त्यो इन्डियामा उनीहरू बसे, पहिला त कोही काङ्ग्रेस थिए, कोही प्रजा परिषद थिए, कोही के के थिए नि। इन्डिया कम्युनिस्टहरूले के भन्यो नि, काङ्ग्रेस साङ्ग्रेस परस्पर यता लगाएर हुँदैन, पार्टी चाहिँ खोल्नुपर्छ भनेर उनीहरूकै सरसल्लाहमा हो नि नेपालमा चाहिँ कम्युनिस्ट पार्टी। स्वयं पुष्पलालजी पनि तपाईँ चाहिँ काङ्ग्रेसको चाहिँ कार्यालय सचिव हो नि त, पुष्पलाल श्रेष्ठ काङ्ग्रेसै हो नि त। हाम्रो मोहनजी काङ्ग्रेसै हो, पछिमा एमाले माओवादी काङ्ग्रेस पार्टीमा लाग्नु भयो उहाँ पनि। त्यसो भयो। पछि के भयो भने मैले एसएलसी दिइसकेपछि इन्टर दिएपछि यहाँ चाहिँ वामपन्थी विद्यार्थी सर्कलमा हामीले काम गरिरहन्थ्यौँ।
ए
त्यो काङ्ग्रेससितको लडाभाँतीका कारणले चाहिँ त्यति बेलाको सरकारले मलाई वारेन्ट गर्यो।
ए
17 साल पुस 1 गते 18 गतेदेखि चाहिँ परीक्षा छ, माघ 9 गतेदेखि 17 साल पुस 1 गतेभन्दा पहिले हाम्रो त्यो युनियनको चुनावले गर्दाखेरि म अलि लडभिड गर्ने मान्छे भएको हुनाले काङ्ग्रेसले वारेन्ट जारी गरेको थियो। अब त्यहीँ नारायण चौरमा चाहिँ अब डेरा थियो, पुलिस आएको आयो, 15-16 जना साथीहरूलाई कतिलाई वारेन्टेड गरेका थिए, कम्युनिस्टहरूलाई सिद्ध्याउनुपर्छ भनेर पक्रेर जाँच दिन छ।
ए
पुस 17 साल पुस 1 9 गतेदेखि माघ 9 गतेदेखि कति चाहिँ यसरी फाइनल थियो। डेरा आउन पनि पाइन्न, पढ्न पनि पाइन्न। अब चुनावमा जाँदा त जाँच दिन जाँदा त उहाँ त पक्रिहाल्छ। संजोग के फरक भन्नुहुन्छ भने
1 गते घटना
पुस 1 गते घटना भइहाल्यो। हेर्नुहोस्, पुस 1 गते घटना भयो भन्ने कुरा नि तपाईँले कसरी थाहा पाए भन्नु होला। मेरै घर अगाडि एउटा चाहिँ दरबारको चाहिँ नि सिआइडीको घर थियो, तिनको नाम मलाई अहिले आएन। उनको छोरा शङ्कर भन्ने र हामी सँगै गुच्चा खेल्ने खेल्ने छिमेकी यस्तै खेल्ने झ्यार्ने गर्थ्यौँ। मैले चाहिँ यसो केही किताब लगाएर चाहिँ केही गरी जाँच दिन पाइहालिएछ भने त झेलखान गएर पनि पाइन्छ भने भनेपछि जाँच दिनु छ।
जात दिनु छ।
दिउँसोतिर यसो गएर चाहिँ त्यो किताब ल्याउँछु डेरा भनेर 12 12:30 बजीतिर बाहिरबाट अन्त लुकिया ठाउँबाट डेरा त जथेसुकै पुलिस त आउन्न। त्यसो भए तपाईँ चाहिँ त्यो किताब ल्याउँछु केही किताब भनेर त्यहाँ गएको त उसले यसो सुसिरा हालेर मलाई देखेर डेरा बसेर देखेर उता नारायणीतिर र यता बिपीको चाहिँ क्वार्टर देखाएर यसो भन्यो, यसो गर्यो।
ए
हेर्नुहोस् है, राजाले संसद खायो, बिपीलाई गिरफ्तार गर्यो भन्ने सङ्केत हो त्यो। त्यसो गरेपछि मलाई चाहिँ अलिकति शङ्का लाग्यो, के भन्यो शङ्कर तिमीले भनेर उसैसँग गएन, पर्खाल हिटाएर उभिएर के भन्यो तिमीले, सिद्धियो नि काङ्ग्रेस सरकार त, तँलाई वारेन्ट गर्ने सरकार त सिद्धियो, तेरो वारेन्ट पनि सिद्धियो। मैले पत्याइनँ हेर्नु, के चाँडो सिद्धियो होला र भन्ने भयो। कहाँ अब राजाको चाहिँ अहिले सहायक सन्देश छ, टुँडिखेलमा गएपछि राम्रो बुझिन्छ, उहीँ जाऊँ भने। त्यसपछि त्यो शङ्करसित समेत म त्यहाँ उहाँ जान्छु भन्दा राजाले चाहिँ राजनीतिक पार्टीमाथि आक्षेप लगाएर चाहिँ शाही सन्देश आयो।
शङ्करनाथ रिमाल त होइनन्, शङ्करनाथ रिमाल त होइन।
होइन होइन, शङ्कर हुन् नाम उनको शङ्कर रिमाल उनी होइन। एकजना के बाजे घनश्याम बाजे भन्ने थिए दरबारका, सिआइडी नै भन्थे उनलाई, सबै ल्याउने के गर्ने। उसको हाम्रो दमाली भएको हुनाले उसले मलाई चाहिँ यताउति केही गर्दैन थियो, राम्रै गर्थ्यो उनी। पछि चाहिँ अब त्यो शाही सन्देश भएपछि अब मेरो वारेन्ट सिद्धियो, म एसएलसी दिन पाउने भएँ।
जाँच दिन पाएँ।
त्यो पनि तँलाई वारेन्ट छ, अब काङ्ग्रेसले चाहिँ समात्छन् भाग भनेको फेरि एउटा सिआइडीले मलाई, त्यो सिआइडी के मेरै क्लासमा पढ्ने झापाको एउटा पदम भन्ने साथी उनले गुण लागेको हुनाले मैले नाम बिर्सन्न उसको, उनी सिआइडी रहेछन्। हामीलाई थाहा थिएन क्लासमा, हेर्नुहोस् को विद्यार्थी के, को शिक्षक को, सबै तिनले चाहिँ रेकर्ड गर्दो रहेछन् हाम्रो पढ्ने नात्री पाठशालामा पदमले। त्यो चाहिँ काङ्ग्रेससँग चाहिँ हुल्दङ्ग सबै भएपछि तँलाई वारेन्ट छ है,
ए
तँ जोगी, तँलाई लगेर सिद्ध्याउँछन् काङ्ग्रेसले भनेर उनले खुसीको भने। तिमीलाई कसरी थाहा हो? लाटा, म त सिआइडी जागिर खान्छु, तँलाई माया भने मैले, तेरो नाम आएको छ, तेरो र फलाना फलाना फलानाको।
ए
त्यहाँ त कोठा पुलिस त आइरहन्छन् तँलाई समात्न लानलाई। लु केही गरी जाँच दिन भयो। उसले चाहिँ साथी हिसाबले भने सबै पढ्ने भएर त्यसरी जोगिएको म एसएलसी दिन त पाइहाल्यो। अब चाहिँ संसद गयो, पार्टीहरूमाथि प्रतिबन्ध लगायो, सब सरकार प्रधानमन्त्री लगाए सबै पक्रिए होइन। त्यसरी चाहिँ एसएलसी दिएँ मैले। एसएलसी दिइसकेपछि म रिजल्ट निक्लनुभन्दा पहिले म बागलुङतिर गएँ। यता त म पार्टीको सम्पर्कमा छँदै थिएँ यहाँ केन्द्रतिर त। अब पार्टीमाथि प्रतिबन्ध लगाएपछि त अब खुला गतिविधि सकियो। म बागलुङ गएँ। बागलुङ गएपछि मैले बागलुङमा चाहिँ मास्टरी गरेँ प्राइमरी स्कुलमा, रिजल्ट ननिकन एसएलसी। त्यही पनि अब मैले काठमाडौँ सिकेको कुरा त जनतालाई आफ्ना चिनजानका मान्छेलाई त सिकाउने नि गर्थेँ, के अलिअलि ज्ञान त थियो थोरै थोरै। मैले चाहिँ स्कुलमा म चाहिँ त्यहाँ प्राइमरी स्कुल स्वीकृति थिएन, राज्यको नि केही चाहिँ सहयोग थिएन, त्यत्तिकै एउटा पार्टीमा केटाकेटी जम्मा गरेर पढाउने यही गरेँ। पछि त्यो खोलैमा म त प्रकाण्ड विद्वान भएँ।
ए एसएलसी दिएको फलानु
एसएलसी दिएको रिजल्ट निक्लिए होइन, एसएलसीमा आएर दिएको ल हेर्नु। त्यहाँ कैयौँले एसएलसी दिएर गएपछि यो पास हुन्न, यसका गफै मात्रै हुन्। कैयौँ राजा महाराजा छोराहरूले 10-10 वर्ष पढ्छन् र त म्याट्रिक पास गर्न सक्दैनन्।
यो 3 वर्ष पढेर।
यसले 3 वर्ष पढेर आएर यहाँ यत्रो फुर्ती लागेको छ, यो हुँदै होइन भने तिनी राजपरिवारको मान्छेहरू बढी हेर्नुहोस्।
ए
तर के भयो भने मैले अब दुःख पाएर पढेको हुनाले शिक्षकहरूले त अलि मेहनत गर है, तँ नेता भएर हिँड्छस्, मेहनत गरे तेरो फर्स्ट डिभिजन आउँछ, तँ लापरवाही गर्छस्, कुरा धेरै गर्छस्, चर्का गर्छस्, फर्स्ट डिभिजन तेरो आउँथ्यो भनेर हेडमास्टरले स्वयं किचकिच गर्नुहुन्थ्यो। मलाई पनि आउला जस्तो थियो, पढाइ त मेहनत गर्थेँ, फर्स्ट डिभिजन त आएन, हाई सेकेन्ड डिभिजन आयो। हाई सेकेन्ड डिभिजन आएपछि त त्यो खोलाभरि नै म त प्रकाण्ड ठुलो मान्छे भइहालेँ। यो म्याट्रिक पास हुन्न हल्ला मात्रै हो भन्ने कुरा निरर्थक भयो, त्यसले सकिहाल्यो। अब म चाहिँ त पक्का विद्वान भएँ त्यो खोलामा। हेर्नुहोस्, दोस्रो मान्छे हो म त्यो खोलामा। अब एसएलसी दिने, एसएलसी पास भएको पहिला चाहिँ एउटा भट्चन भन्ने हुनुहुन्छ अहिले पनि, उहाँले एसएलसी पास गर्नुभएको म यहाँ आउँदा साल, चित्रलाल भट्चन भन्ने, उहाँ र मैले फेरि कहरासँगै पढेको, उहाँ गाउँमा वरपर भए पनि त्यो भयो, दोस्रो म हो त्यो खोलामा।
ए ए
अनि चाहिँ म चाहिँ बसेँ र म चाहिँ अब के भयो भने एसएलसी पास गरेको त्यो पनि सेकेन्ड डिभिजनमा, जिल्ला शिक्षा अधिकारी गएर त्यो चाहिँ मार्कसिट त्यो सबै हेरेपछि खुरुक्क बोलाएर चाहिँ जिल्लामा बोलाएर त्यो स्कुललाई पनि मान्यता सरकारले वर्षको 1100 दिने भयो।
ए
त्यो त स्कुलको त जमिहाल्यो नि छाँटकाँट सबै पायो, वार्षिक सरकारले दिनुभयो, किनभने विद्वान मास्टर गएको हुनाले जम्मै एसएलसी मास्टर त्यो समय हेर्नु त कोही भए पनि।
स्कुलले 1100 पायो।
अनि मलाई कति थियो त एसएलसी दिएर गएपछिको उनीहरूले चाहिँ दिनको 5 रुपियाँ,
ए
महिनाको 150 हो, सालभरिको 1800। त्यो खोलै हुन आयो, धेरै तलब खायो, धेरै तलब खायो गाउँमा बसी बसी।
फलानाले यति।
मलाई त कति बुढा पुरानाले त 1800 भनेर बोलाउने, स्कुलबाट आउँछु ओ पर बसेको नि बुढाखाडा आयो घाम तापेर अथवा केही गफ गरेर ओ 1800 आयो भने मेरो नाम धेरै खायो भनेर नि त पाउँछ।
ए ए ए
त्यस्तो पैसाको त्यति महत्त्व, अब जागिरको त्यस्तो महत्त्व हेर्ने, किन किसानहरू सबै खेतीपाती गरेर आफ्नो निर्वाह गर्ने, त्यही विदेशबाट लाहुरीहरू आउने उनीहरू ल्याउने पैसा सैसा हो। अब त्यो गाउँघरमै अब दिनको 5 रुपियाँ, महिनावारी 150, सालको 1800। मलाई त 1800 आयो भनेरै सम्बोधन गरेर बोलाउने, आयो भने धेरै खायो भनेको थियो। हेर्नु न, त्यसो भयो। त्यसको साथसाथै मैले के गरेँ भने त्यहाँ चाहिँ गलकोटमा अब बागलुङको त्यो ठाउँमा मैले चाहिँ पार्टी गठन गर्न पनि खोजेँ र मैले गठन गरेँ।
ए
म चाहिँ 17-18 सालमा गएँ, 18 साल 19 सालभरि 20 सालभरि त्यो आधार नबनुन्जेल मैले गठन गरिनँ। हेर्नुहोस्, जब मैले त्यहाँ अब पार्टीमाथि प्रतिबन्ध लगायो, कडाइ भयो, त्यसका बावजुद मैले 2021 साल पुस 21 गते हेर्नुहोस् मैले एउटा सानसानो चाहिँ भेला गरेर एउटा चाहिँ बागलुङको जिल्ला कमिटी, नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी बागलुङ चाहिँ गठन गरेँ र त्यसको रिपोर्ट चाहिँ बनारस पठाएँ मान्छेलाई नै।
ए ए
त्यो जिल्ला सम्मेलन भएको, त्यो जिल्ला सम्मेलनमा चुनिएका साथीहरू नाम अनि जिल्ला सम्मेलन भएको त्यो उपस्थिति सबै रिपोर्ट बनाएर बनारस मान्छे पठाएँ। अनि पुष्प तुलसीलालजी हुनुहुन्थ्यो महामन्त्री, उहाँले चाहिँ नि मान्यता दिएर पठाउनु भयो, नेपाल कम्युनिस्ट पार्टी बागलुङ जिल्लालाई आधिकारिक चाहिँ मान्यता दिन्छ भनेर केन्द्रबाट।
ए
21 सालमा मैले पार्टी गठन गरेँ भूमिगत रूपमा।
ए
गठन गर्ने बेला नि मैले मिलाएर गरेको थिएँ। पहिलो त म नै थिएँ एक नम्बर, किनभने मै हो त्यहाँ सबै गर्ने, मैले बनाएकै।
बनाएकै।
त्यसपछि एकजना साथी हुनुहुन्थ्यो देवराज पन्त भन्ने, उहाँ महालेखामा बैदार हुनुहुन्थ्यो।
ए
मैले यता बिचमा जाने आउने, घर जाने आउने गरेपछि पनि मैले इन्टर पनि नियमित गरिरहेको थिएँ। यता फेरि उता जिल्लामा जाने 1.5 वर्ष चाहिँ त्यो प्राइमरीमा पढाएर म यता इन्टर दिन आएँ काठमाडौँ।
ए
आइसकेपछि अब पार्टीका सबै गतिविधि त यहीँ काठमाडौँ नै थाहा हुन्, बाहिर त के हुन्थ्यो र। अब बनारस हुन्थ्यो पार्टीको गतिविधि, त्यसपछि यहाँ आउने। मैले के गरेँ, इन्टर दिएँ। इन्टर दिएपछि चाहिँ म अब फेरि जिल्लातिरै पार्टीको काम गर्न जाने विचार त मेरो मनमा आएको थियो। मलाई फेरि त्यो 18 सालकोमा चाहिँ के भयो भने पदोदयमा त्यो बेला हल्ला के थियो भने यो 18 सालको माघ महिनामा श्रीमान श्रीमती सँगै बस्यो भने अनिष्ट हुन्छ भन्ने व्यापक हल्ला आयो।
ए ए
म जुन घरमा डेरा गरेर बसेको थिएँ त्यो चाहिँ पदोदय हाई स्कुलको हेड मास्टर भन्नुहुन्न किसनराज अर्याल, ईश्वरराज अर्याल, उहाँको दिदीको घरमा म बसेको थिएँ डेरा गरेर।
ए
उहाँ एक महिना श्रीमतीसँग अलग भएर बस्नु, त्यस्ता पढे लेखेका मान्छे त्यस्तो हल्लामा विश्वास गर्नु हेर्नुहोस् स्तर कि। उहाँ त्यहाँ आउनुभयो। अब म पार्टीमा लागिसकेको हुनाले मेरा कुराकानीहरू पनि उहाँले रुचाउनुहुन्थ्यो मलाई। उहाँले के भन्नुभयो भने तिमीले के गर्छौ अब, इन्टर त दियौ होइन, अब तिमीले फर्दर स्टडी गर्छौ कि तिमी के गर्छौ भनेपछि अब फर्दर स्टडी गर्ने मन त छ सर, पैसा छैन, अब घरमा दिन सक्दैनन्, मुस्किलले एसएलसी पास गर्ने बेलासम्म अनेक गरेर आमाले काना लगाएका अनि घर ऋणमान गरेर एसएलसीसम्म त गराए, इन्टर पनि गराए। अब उनीहरूले हात झिके घर सबै भाइ गोठाला छन् होइन, मलाई एक्लै के गर्ने त, यस्तै छ। मैले दुःख देखाएँ। उसो भए तिमी चाहिँ पदमदयमा त्यहाँ चाहिँ हेडमास्टरको अफिसमा मलाई एउटा चाहिँ सहयोगी चाहिन्छ, पिउन होइन कि केही चाहिँ काम गर्नलाई, तिमीले साना साना क्लास पनि ल्याउला, 7-8 क्लासका, तिमी त एसएलसीमा राम्रो नम्बर ल्याएछौ, पढाइमा तिमी टाढा छौ, मैले बुझिहालेको छु, मैले दुईवटा टिचर यसो पिरियड पनि म मिलाउँछु, मुखी गएर तिम्रो अफिस मेरो अफिसमा तिमी बस्ने, मलाई अरू अरू यताउति मद्दत गर्ने कुरा गर्ने हो, कति दिनुहुन्छ तलब पनि भने मैले। अनि त्यहाँ त तिमीलाई त अब एसएलसीको दरबन्दी हो, तिम्रो इन्टर त बल्ल न दिएको हो चाहिँ, ए एसएलसीको दरबन्दी हो 85 रुपियाँ हो तिमीलाई भनेपछि धेरै नै भयो 85 रुपियाँ
काठमाडौँमा त छेलो खेलो पुग्यो हुँदैन।
पुग्थ्यो नि। फेरि त्यति बेला 3टा कोठा उहाँको दिदी कहाँ योभन्दा ठुला ठुला कोठा 5 रुपियाँ बालमा ल्याएको थिएँ महिना, अर्को आश्चर्य लाग्यो, 5 रुपियाँमा 3टा कोठा।
ए
उहाँहरू फेरि अरू मान्छे लाएर मलाई त्यहाँ लगेको, त्यहाँ बसाल्न, कोठा नबिकेर कोठा खोज्नै कोही नआउने। त्यसो भएपछि मैले भने त्यो 85 रुपियाँले त के होला र, यहाँ डेढा भाडा तिर्नु पऱ्यो यताउति सबै भनेपछि त्यसले हुन्न। पदुमदय जुद्धदयका चाहिँ मास्टर भनेपछि पढाउन केटाकेटीलाई पढ्दै भएन, 4वटा केटाकेटी तिमीलाई दिन्छु मैले, बनाइदिन्छु, मास्टरका राणाका छोराछोरी शाहका छोराछोरी तिमीले पढाउनु भएन, तिमीसँग आउँछन् यसो देखाउँछन्, घर नभनिदिनु होला सर भन्ने उनले पढ्ने होइन। एउटाको 50-50 भएपछि 200 आउँछ तिमीलाई, 4जनाको 50-50।
ए
मैले यसको राम्रो स्थिति छैन, यो पहाडको विकट ठाउँको मान्छे हो, यसलाई पेसी दिनुपर्छ। पढेको ट्युसन पढाउने मास्टर भनेपछि सबले बल गर्ने फेरि, त्यस्तो नाम चलेको स्कुल। अनि 4वटा केटाकेटी म चाहिँ तिमीलाई बनाइदिन्छु, त्यसो उनीबाट 200 आउँछ, 85 त्यो हो, कति धेरै भयो पैसा, घर पठाउनु पर्छ तिमीले, त्यति पैसा त आउँछ, सबै कहाँ सक्छौ तिमीले भनेर हाँसो पनि भयो, गरिदिए पनि। डाक्टरका छोराछोरी दुईवटा, इन्जिनियर हो के हो चाहिँ त्यति बेला 4वटा केटाकेटी चाहिँ बनाइदिइहाल्यो भने उनीहरू पढ्न आउने कि मसँग केही तलका क्लास आउनु के अरे, अब बनाइदिएँ। त्यति गरेर म बसेँ त्यहाँ। म त्यहाँ 10 महिना बसेँ।
ए
म 10 महिना बसेँ। हामी त यहाँ पार्टीमा चाहिँ अब संलग्न त थियौँ, भूमिगत पार्टी भए पनि यहाँका काठमाडौँमा फेरि के थियो भने भक्तपुर पनि, काठमाडौँ पनि, पाटन पनि वामपन्थीहरू ठुलो पकड थियो। 15 सालकै चुनावमा गणेश मान्जी हार्छु भनेर मत गर्ने बेला चाहिँ बनेपा गएर बस्नुभएको थियो।
ए
पुष्पलालसँग हार्छु भन्ने उहाँलाई ग्यारेन्टी थियो। हामी त पुष्पलालको प्रचारमा छौँ नि यहाँका विद्यार्थीहरू, अनि चाहिँ राम्रो पकड थियो। अब त्यति भएपछि मैले पढाइमा चाहिँ पढाइरहेको थिएँ। एकजना त्यो देवराज पन्त भन्ने उहाँ चाहिँ महालेखामा बैदार हुनुहुन्थ्यो। उहाँले एक दिन चाहिँ हामीसँग यहाँ काम त गरिरहनुहुन्थ्यो, एक दिन मलाई के प्रस्ताव राख्नुभयो भने होइन चित्रबहादुर, यहाँ काठमाडौँमा त कम्युनिस्ट पार्टी यहाँ काम गर्ने त कति छन् कति, हाम्रो यहाँ के मूल्य हुन्छ, यहाँ के देखिन्छ हामीले काम गरेको, यहाँकाले के के भन्छन् त्यही मान्ने र लाउने गर्ने हो। हामी त जिल्ला जानुपर्छ पार्टी गठन गर्न, पार्टी बनाउनु। मैले बैलार छोड्छु त्यो बेला जागिर हेर्नुहोस् महालेखा, तिमीले यो पद स्कुल पनि छोड्यो मास्टर साठ, हामी त आफ्नो जिल्लामा जाने पार्टी बनाउनु, यहाँ अरूले बनाएको पार्टीमा त्यहाँ सामेल भएर तिमीले मात्रै कुरा सुनेर हुन्छ अनि उनले मलाई चढ्याए। हेर्नुहोस्, मैले पनि उनको कुरा ठिक लाग्यो, ठिकै त भने। यहाँ काठमाडौँमा, पाटनमा, भक्तपुरमा यहीँका छन् हिरो सबै, नेताहरू सबै यहीँकाले गर्छन्। अब हामीले त उनले लगाएर काम गरेन हो, जिल्ला सङ्गठन छैन, जाम भन्ने कुरा भयो।
त्यसपछि त्यही निर्णय गरेर हेड सरलाई मैले भनेँ, म त यहाँ नबस्ने भएँ सर, जिल्लातिर जानु पऱ्यो, अब पार्टीको काममा जानु पऱ्यो भन्ने कुरा त भएन, पार्टी प्रतिबन्ध भइसक्यो। उताले अब हामी पढे लेखेका मान्छे, म त पहिला एसएलसी पास गरेर त मेरो कत्रो महत्त्व थियो, खोलैभरि प्रकाण्ड चाहिँ नाम चल्ने विद्वान थिएँ म, अब झन् इन्टर पढेँ, अब म त चाहिँ स्कुल छोड्नु पऱ्यो भनेपछि हेडमास्टर मस्याङ गरेँ, तिमीले किन छोड्नु, मैले यति गरेँ यहाँ ल्याएँ। नेसनल कलेजमा म त्यहाँ भनिदिन्छु, शङ्कर राज थिए नि त्यहाँ प्रिन्सिपल, अब तिमीलाई खर्च अलिक होला भनेर मैले ट्युसन मिलाइदिएको छु, त्यहाँ चाहिँ नेसनल कलेज भर्ना गरेर बेलुकामा 6 बजीदेखि 9 बजीसम्म हुन्छ, तिमी नाइटै पास गरेर आएको मान्छे जानुहुन्न जिल्लातिर, त्यस्तो मूर्ख कुरा गर्ने भन्यो। एकछिन त हो जस्तो लाग्यो। त्यसपछि त्यो मेरो अर्को साथीले भन्नुभयो, यहाँ भुल्नुहुन्न, हामी जिल्लामा जाउँ, उहाँ काम हुन्छ, कोही छैन त्यहाँ काम गर्ने, यहाँ त जति पनि छन्। अब भक्तपुरमा गएर हामीलाई कसले टेर्छ, पाटनमा चाहिँ के टेर्छन् सिद्धिलालहरू, काइलाबाहरू, नरबहादुर, उनीहरू आफू हिरो छन् त्यहाँ, हामी जाऊँ भनेर उहाँले बारम्बार उ गरिरहनु भयो। म जाने निष्ठामा पुगेँ। अब उनैका प्रेरणाले भनौँ न, उनको जोडले, अनि गयौँ हामी।
ए
मैले त्यो पनि छोडेँ। अब हेडमास्टरले राजीनामा स्वीकारै गरेन। पछि 4-6 महिनापछि फेरि आएर मैले काठमाडौँ आएर, अब मैले त छोडिसकेँ, म त उहाँ हेडमास्टर भइसकेँ मिडिल स्कुल, के देख्नुभएको सर, यहाँ एउटा स्टाफ हो, यहाँ तपाईँको पछाडि बसेर उहाँ त उहाँ मिडिल स्कुल हेडमास्टर भइसकेँ म, तपाईँलाई के थाहा छ भनेर भने, ओहो त्यसो भए त्यो विगत ठाउँमा पढाउन जान्छु भनेर चाहिँ राम्रो गर्यो, त भर्खर तिमीले चाहिँ यहाँ अलि राम्रो पढ्नुपर्ने, यति चाँडै चाहिँ भाग्नु हुँदैन थियो, मैले तिमीलाई पढाउला भनेर यस्तो कोसिस गरेर यहाँ राखिदिएँ, ट्युसन खोज्थेँ, तिमीलाई अब जानु मन लाग्यो भने जाऊ भने अनि त्यहाँ राजीनामा दिएँ। त्यही पनि राजीनामा उनले स्वीकृत गरेन। तिमी उहाँ गएर यताउति देख्छौ, फेरि यहाँ आउँदाखेरि राजीनामा स्वीकृत गरेर तिम्रो ठाउँ हुन्न, बरु 2-4 महिना बिदा जानु भइहाल्यो, बिदा के के पऱ्यो भनेर गएको छ भन्नुहुन्छ मैले भनेँ। त्यो राजीनामै स्वीकृत गरिदिएन हेडमास्टरले, मलाई माया गर्थ्यो कि। अनि उहाँ गएपछि जिल्लामा गएपछि अनि हामीले चाहिँ जिल्ला पार्टी बनायौँ। त्यसरी जिल्ला पार्टी बन्यो। त्यो बागलुङमा जिल्ला पार्टी बनिसकेपछि अब हाम्रो निश्चित गलकोट राज्यभित्र चाहिँ हाम्रो पार्टीको प्रचार प्रसार चाहिँ निकै राम्रो भयो। त्यहाँ चाहिँ जाली फटाका विरुद्धमा हामीले कार्यक्रम गर्न थाल्यौँ, विरोध गर्न थाल्यौँ। अब भूमिगत त छँदैछ, अब यसले मात्रै हुन्न भनेर मैले म्याग्दीमा पनि प्रवेश गरेँ।
ए
म्याग्दीमा पनि तपाईँको चाहिँ 18 जनाको 19 जनाको चाहिँ जिल्ला पार्टी बनाएको छु भने, पर्वतमा बनाएको छु भने पर्वतको पुरानो साथीहरूलाई सोध्नु
तपाईँलाई बागलुङको पहिलो जिल्ला कमिटीमा को को हुनुहुन्थ्यो, केही नाम सम्झनुहुन्छ? बागलुङको पहिलो जिल्ला कमिटीमा को को?
जिल्ला कमिटीमा अब मलाई थाहा छैन, अब म भइहालेँ एक नम्बर, पन्त हुनुभयो, त्यसपछि रामलाल भट्टचन भन्ने हुनुहुन्थ्यो एकजना हरिचौरको।
हजुर। त्यो पन्त हुनुभयो वेद। ए, उहाँ घर कतापट्टि? हरिचौरको।
हरिचौरमा त 3 जना थिए, मेरो बेस त हरिचौर थियो नि बहन, जयकृष्ण भारी भन्ने, मथुरा श्रेष्ठ भन्ने।
ए ए
मथुरा श्रेष्ठलाई त मैले आफूले गएर त्यहाँ डिप्लोमा पढ्ने बेलासम्म मैले गाइड गरेँ उनलाई।
ए
उनी भयो, मैले चाहिँ कति भने अब म भइहालेँ, पन्त हुनुभयो, त्यसपछि चाहिँ अब रामलाल भट्टचन, जयकृष्ण भारी, मथुरा श्रेष्ठ, यति भइगयो।
ए यता बागलुङपट्टि बलेवापट्टि चाहिँ आइपुगेको थिएन।
आ छैन कहाँ आउने, त्यो त धेरै पछि हो नि चाहिँ, धेरै पछि।
म्याग्दीमा तपाईँले बनाउँदा को हुनुहुन्थ्यो केही सम्झनुहुन्छ?
अहिले त्यो टिका राम्रो टिका बहादुर को भन्ने चाहिँ त्यहाँको चाहिँ डिसिएस गराएको मैले त्यो एकजना नाम सम्झन्छु मैले, 19 जनाको जिल्ला कमिटी बनाएको थिएँ मैले।
सोमबहादुर बोगटी त त्यति बेला भइसक्नु भएको थिएन।
होइन, सोमबहादुर त पछि आएका हुन्, सोमबहादुर त मेरो नाता नि पर्छ, भाइ पर्छ ऊ।
पछि आयो। ए ए
मेरै घर गएर जिल्ला पर्वतका साथीहरू पनि म्याग्दीका साथीहरू नि कति मेरो घरै जान्थे नि त भूमिगत।
ए पर्वतका कोही सम्झनुहुन्छ जिल्ला कमिटीमा?
पर्वतमा मैले नाम बिर्सिएँ हेर्नुहोस्, पर्वतमा धेरै साथीहरू जान्थे
कताका साथीहरू थिए दक्षिणतिरका?
दक्षिणतिरका, नाम मैले बिर्सेँ पर्वतका धेरै।
अलिअलि मसालको प्रभाव दक्षिणतिर देखिन्थ्यो क्या हामी।
होइन होइन होइन, पर्वतमा त राम्रो सङ्गठन बनेको थियो हेर्नुहोस्। त्यहाँ साथीहरू किन चाहिँ उ गरिदियो भने एउटा चाहिँ राष्ट्रिय सम्मेलन कता गोरखपुरको यो अयोध्याका भएको थियो, त्यहाँ गएको चाहिँ जिल्ला सेक्रेटरी भएर त्यहाँ हामीले लगेको साथीले त्यहाँ दुई लाइनको चाहिँ मतभेद यता देखेर त उनी राजीनामा लिएर गएका म कहाँ, अब म पार्टीमा बस्दिनँ, यस्तो यस्तो हुने रहेछ लडाइँमा।
ए अब सक्दिनँ।
पछिसम्म पर्वत राम्रो थियो। मैले सबै साथीहरू नाम यताउति सम्झन, पर्वतकै साथीहरूलाई सोध्नुपर्छ तपाईँले, हेमलाल पुरीहरू होइन,
पुरी यता तुलसीगिरी हुनुहुन्थ्यो नि, यता राम्जा तिलारको तुलसीगिरी,
उहाँहरूलाई सम्झनु, आशाहरू के माया गिरी यिनीहरूलाई लक्ष्मणहरू, मैले धेरैको अहिले त नाम कहाँ आउँछ र मलाई यति न।
मायागिरी।
पर्वतमा पनि राम्रो चाहिँ सङ्गठन थियो, म्याग्दीमा पनि थियो। अहिले चाहिँ हाम्रो पर्वतमा त्यति राम्रो छैन, म्याग्दीमा पनि राम्रो छैन हेर्नुहोस्, सम्पर्क यताउति मात्रै छ।
तपाईँ कहाँ पछि अनि ब्याचलर पढ्न आउनुभयो काठमाडौँ? बिएको जाँच दिन कि पढ्नुभयो कि जाँच मात्रै दिनुभयो?
आएँ, जाँच मात्रै दिएँ, एउटा किताब नभइकन जान्थेँ।
ए ए
मैले बिए पढ्दाखेरि चाहिँ मेरा हात परेको गुड अर्थ भन्ने चाहिँ एउटा किताब थियो, चाइनिज उपन्यास मैले पढेको त्यति मात्रै।
उपन्यास। ए
मैले के भयो भन्नुहुन्छ भने म चाहिँ त्यहाँ मैले जुन मिडिल स्कुलमा हेडमास्टर थिएँ नि, बिए पढेको चाहिन्छ भनेर चाहिँ सरकारले दबाब दियो हेर्नुहोस्।
ए
अब हाम्रा साथीहरूले के भन्यो भने अन्तको अरू ल्याएर यहाँ चाहिँ म पार्टीमा कसले काम गर्छ, यहाँ सबै गोप्य खुल्छ त्यो,
तैँ गएर पढेर आइजाऊ।
तैँले बिए दिए भने हेर्नुहोस्, आइए त म पास भइहालेँ हेर्नुहोस् है, पढेर होइन हेर्नुहोस् है, जहाँ दिएर पास भयो भने आइए त अलिअलि पढेँ पनि।
ए जाँच दिएर पास भयो।
विश्वकान्तहरू हुन् नि मेरो क्लासमेट, दुर्यसमान मेरो क्लासमेट,
ए ए ए
गोर्खाको गणेश भन्ने के श्रेष्ठ, यिनीहरू हुन् मेरो आइएका क्लासमेट। तर यहाँ पढ्दा पनि म चाहिँ अलिक झगडालु खालको थिएँ स्कुलभित्र, त्यो चाहिँ दमन हुन्थ्यो नि त्यहाँ। मेरो क्लासमेट त ऊ हो नि रविन्द्र शाह,
ए रविन्द्र प्रताप शाह।
रविन्द्र शाह के तपाईँको चाहिँ महेन्द्रको गुरुङसिंहतिरको छोरा हो त।
ए ए महेन्द्रको छोरो के
हामी 2 वर्षसँगै पढ्यौँ एउटै क्लासमा,
ए ए एसएलसीको बेला
इन्टरमा त म त त्यहाँ त बसेँ त इन्टर चाहिँ त्रिचन्द्रमा हेर्नु।
इन्टरमा। ए ए ए
मुख्य कुरा त्यहाँ पढ्ने भन्दा नि के हुँदो रहेछ भन्दाखेरि पार्टीको सैद्धान्तिक क्लास, अनि यो चाहिँ व्यवहारिक राजनीति, अनि पत्र पत्रिका अध्ययन, त्यो चाहिँ पाठ्यक्रम त केही नै नलाग्ने भयो,
नलाग्ने त्यता गरिसकेपछि पाठ्यक्रम सानो भइहाल्यो।
केही पनि नहुँदो रहेछ। मलाई आफूलाई अनुभव सुन्नुहोस् है, अझ के भयो भन्नुहुन्छ भने साथीहरूले चाहिँ अब यहाँ कहाँबाट ल्याउने डिप्लोमा पास गरेको, तैँले अब पोलिटिकल साइन्स लिन्छस्, नेपाली सिपाही लिई गएर दिएर आयो नि त, यहाँ कसलाई लियौँ अब हामीले मास्टर भयो।
ठिक हो। ए
ती देवराजहरू जो हाम्रो जिल्ला कमिटी आउनुहुन्छ त्यो मथुरा हो, तिनीहरू सबैले तैँ गएर चाहिँ बिए दिएर आइसक्यो भनेर पठाए। यहाँ आएपछि के भयो भने यहाँ प्युठानका साथीहरू जो
जिसी।
खड्क जिसी उनीहरूसँग डेरा बसे। चुरामा को को साथीहरू चाहिँ उनीहरू पहिले बिए दिएका, एमएमा पढ्दै गरेका, उनीहरूसित बस्नु पऱ्यो, उनीहरूले मिसाएर राखे। म त प्युठानले मलाई चाहिँ ऊ बनाएको, पार्टी बनाएको, पार्टी सदस्य बनाएको, मलाई उनीहरूसँग धेरै सम्बन्ध। यहाँ आएर भर्खर एउटा साथीले गुड अर्थमा दिएको थियो, उहाँ तेरो त घर चाहिँ जम्मै चाहिँ घर घरेली सातेर सबै गरेर तेरो घर त खाइदिए जाली फटाले भनेर आयो खबर ल्याएर।
ए
अब मेरो जाँच दिने कुरा सकियो, भर्खर आएको छु, किताब एउटा चाहिँ गुड अर्थ मात्रै कुन चाहिँ त्यही उसको हो कि कसको चाहिँ चुमान सिंहले हो भन्ने साथीले दिएका छन्। अब म चाहिँ जाँच दिन आएको बिएको भन्छु, चाहिँ क्या दिन्छ पढ्दैनस् न किताब छ एउटा, भन्छन् कति कति तँ पास हुन्छ दिनुपर्छ। पोलिटिकल साइन्सलाई पनि हो के अरे 60 नम्बर त मार्क्सवादै थियो त्यति बेला, 60 नम्बर थोरै हो। अनि नेपाली अब पहिले पनि यहाँ चाहिँ एसएलसीमा पढेका हुनाले चाहिँ रामजी गुरुले चाहिँ भन्थे हेड सरले, तँलाई चाहिँ डिप्लोमासम्म हुन्छ तेरो अहिलेको एसएलसीको अङ्ग्रेजी भन्थ्यो मलाई। खिची तिम्रो तेरो त्यो एसएलसी जो छ जग त्यसैले तेरो इन्टरमा पनि काम चल्छ, डिप्लोमा पनि काम चल्छ, तेरो डिभिजन आउन्न, यस्तो नेता भएर हल्लिएर हिँड्नु पर्ने त पढ्थिस् भने राम्रो हुन्थ्यो भन्थे, मलाई जिस्क्याउँथे। उनीहरू भने के हो भने एसएलसीमा राम्रो जग बस्यो भने सामान्य काम चलाउ भाषा डिप्लोमालाई चाहिँ केही फरक भएन भन्थे। मलाई त्यही आशाले आएको साथीहरू करले यहाँ आएर भर्खर चाहिँ एउटा उपन्यासमा पढेर प्युठानी साथीहरू घर डेरामा बसेको थियो, डेरा सेरा ल्याइन उनीहरूले यहीँ बसौँ भयो भने। घर आएर चाहिँ यस्तो यस्तो तेरो त घर खेर सबै चाहिँ साट फेर गरेर जाली फटाले चाहिँ यस्तो गरेर बिजोग भयो भनेर उहाँ चिठी आएपछि के को पढ्नु मन लाग्यो, गएँ घर गएँ।
हुन्छ।
ल घर जान नि सिधै अब प्लेनमा जाने नि खर्च बढी 60 रुपियाँ भाडा लाग्ने, उता नि बाटो खर्च लाग्यो। यहाँबाट रक्सोल गएर रक्सोलबाट गोरखपुर निस्केर गोरखपुरबाट चाहिँ बुटोल आएर बुटोलबाट पैदल आएर 3 दिन 4 दिन पैदल हो नि त बुटोलबाट त, कहाँ गाडी थियो र नि।
ए हजुर।
अनि त म चाहिँ के भयो भने उहाँ गएँ, त्यो चाहिँ जुन चाहिँ मेरो जग्गा जमिन यताउति हिनाबिना पारिदिएको थिएँ त्यो चाहिँ त्यहाँ गएर हाइहुइ गरेर त्यो समस्या समाधान त गरेँ। त्यसपछि अब समय त आइहाल्यो जाँच दिने, म जान्न भने साथीहरूले मान्नै माने, जानुपर्छ।
ए जात त देल।
अहिले फेल भई तैँले प्रश्नपत्र ल्याए पनि अर्को जाँचलाई सजिलो हुन्छ नि, सके त पास भइहाल्ला भइन्छ भने पनि मैले किताबै किने होइन, पढेको पनि छैन, त्यसै मलाई कर लगाउन्थ्यो। आखिर के भन्यो भने मसँग पैसा छैन भने त्यहाँनिर खर्च 400 रुपियाँ हामीले खोज्छौँ, जाँड भए पनि तँ चाहिँ जाँच दिन जानुपर्छ।
ए
उनीहरूले किन भनेका हुन् भने त्यहाँ त हेडमास्टर चाहिएछ मिडिल स्कुललाई, बाहिर आएर ल्याउँदाखेरि को पर्छ के पर्छ, यसैलाई कमसेकम चाहिँ डिप्लोमा दिया हो, यो चाहिँ पास भए पनि नभए पनि डिप्लोमा दिएछ भनेर भए पनि त्यहाँ अडाउन थाम्न त छ उनीहरूको दाउ। साथीहरूले धेरै कर गरेपछि फेरि आएँ काठमाडौँ आएँ। ती प्युठानी साथीहरू पहिले चाहिँ डिप्लोमा गरिसकेका, एमएमा पढ्ने, उनीहरूले सुरा तँ पास हुन्छस्, डिभिजन नआउने बेग्लै कुरा हो, तँ पास नभएर को हुन्छ भनेर चढेको छ, किताब पनि छैन। अब अङ्ग्रेजी दिएँ, ल के के लेखिस् भन्छन्, यो यो लेखेँ भन्छु, 30-35 त काटिसक्यो भन्छन्, चढेको छ। त्यसो गरी गरी जाँच दिएँ। हेर्नुहोस्, नेपाली पनि थियो, पोलिटिकल साइन्स 3 पेपर थियो। पोलिटिकल साइन्समा त राम्रै गरे जस्तो लाग्यो मलाई, इङ्ग्लिस पनि बिग्रिएछ भन्ने लागेको छ हेर्नुहोस्। अरू यताउति अब पोलिटिकल साइन्समा अलिअलि लेखेको छु भनेको जाँच दिएर उहाँ गएपछि चाहिँ आन्दोलन सान्दोलन भयो, म भूमिगत भएँ हेर्नुहोस्।
ए
अब त्यो रिजल्ट सिजल्ट त के के हुन्छ भन्ने छ, पास हुन्छु भन्ने त थिएन। ती प्युठानी साथीहरू तँ पास त भइहालिस् नि भन्छन्। अब सबै पेपर दिएपछि अलि मिहिनेत गर्नुपर्ने छ, पेपर सजिलै आउने छ, पढिनँ मैले गल्ती गरेँ भन्ने मलाई भयो। यसरी दिएर उहाँ चाहिँ पुग्दाखेरि त्यहाँ अब आन्दोलन सान्दोलन भएको सबै गरेको यही हो कारण भनेर वारेन्ट गरिसक्यो सरकारले। म भूमिगत गएँ स्कुल।
ए
भूमिगत एक ठाउँ लुकेको बेला यताबाट खबर गरेर त बिए पास भनेर।
ए ए
अब बिए त पास भएँ, अब उता वारेन्ट स्कुलमा हेडमास्टर हुन जानु त पाइँदैन।
यो कति सालको कुरा हो?
यो कति साल हो भने यस्तै 23-24 सालतिर कुरा हो,
झलना तपाईँसँग त्यहाँ पढाउन जानुभएको कहिले हो?
26मा हो।
26मा हो।
झलनाथलाई त मैले त्यो पार्टी चाहिँ जिल्ला सदस्य छ नि मथुरा श्रेष्ठ, झलनाथले मेरो मामाको छोरा प्रेम केसी भन्ने, पछि उनी चाहिँ शाही सेनाको चाहिँ कर्नलसम्म भयो। झलनाथ र प्रेम केसीले सँगै पढ्ने त्रिचन्द्रमा।
ए
हेर्नुहोस्, झलनाथ चाहिँ वामपन्थी विचार राख्ने मान्छे, उनी चाहिँ त्यस्तो कमिटेड समिटेड पार्टीको केही जाने मान्छे थिएनन्। हामीलाई चाहिँ अब कम्युनिस्ट विचारधारा राख्ने टिचर चाहिन्छ, जे भए पनि जसरी त्यही चाहिने।
जसरी पनि त्यही चाहियो।
अब प्रेम त त्यो पछि त्यो शाही सेनाको जर्नल भयो, मेरो झोला बोकेर हिँडेको पनि म लुकेर हिँड्दाखेरि उसलाई मैले के समाचार पठाएँ भने हामीलाई कमसेकम वामपन्थी विचार राख्ने, विज्ञान र चाहिँ गणितको टिचर चाहियो, प्रेम जाँडा बानी पठाइदिए भनेपछि त्यो प्रेम र चाहिँ झलनाथ चाहिँ सँगै हिँड्ने सँगै बस्ने।
ए
अब ऊ पनि लेफ्ट माइन्डेड, झलनाथ पनि लेफ्ट माइन्डेड।
ए
पार्टीको प्रक्रिया सङ्गठन यताउति झलनाथजीलाई केही थाहा थिएन।
ए
अनि अब प्रेमले भएछ हाम्रो जिल्लामा चाहिँ अब पार्टी सार्टीको पनि सबै गतिविधि छ, मेरो माइलाई नि हुनुहुन्छ फुपूको छोरा, उहाँले सबै त्यहाँ सङ्गठन गरिरहनु भएको छ, त्यहीँ जानु पऱ्यो तिमी ल जान्छु म त, त्यहाँ सङ्गठन छ यताउति पार्टीको काम गर्न पाइने भए त। उनी कति कमिटी त थिएनन् नि बिचरा यहाँ त।
ए
अनि चाहिँ त्यही प्रेम केसीका नाताले प्रेमले मलाई समाचार पठायो, एकजना झापाको एउटा यस्तो चाहिँ भेटाएको छु मैले, उसलाई अब यहाँ आएर खर्च आएर लिएर जानुपर्छ दाइ, मान्छे पठाउनुहोस् भयो। त्यो जुन जिल्ला कमिटीमा बसेको मथुरा श्रेष्ठ हो, उही आयो, मैले पठाएँ जाऊ तिमी भनेर। अनि आएपछि उसैले मथुरा लगेर गयो। गएपछि उनलाई हामीले पछि छलफल उनले लेख लेखेका छन् नि, मैले पढाउने स्कुलको मास्टरै चाहिँ जिल्ला सेक्रेटरी थियो भन्ने कुरा त मलाई थाहै भएन त्यहाँ बसन्ती कहिले भनेन। उनलाई चाहिँ विद्यार्थीको बिचमा चाहिँ मार्क्सवाद के हो, लेनिनवाद के हो, क्रान्ति किन गर्नुपर्छ, यो समाजमा शोषण किन हुन्छ, कसरी भइरहेछ, यिनी जनरल कुरा चाहिँ अब मैले पढाउने मास्टरलाई हो, विद्यार्थीलाई होइन। मास्टरहरू काम ती भएका विद्यार्थीहरूलाई सबैलाई वामपन्थी प्रशिक्षण दिने, सोध्नु होला झलनाथलाई त्यस्तो बेलामा पनि।
ए
अब त्यहीँ हाम्रो सङ्गति हुँदै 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 झलनाथ त के भयो भन्दाखेरि पार्टीको काम गर्न नपाए त उनलाई बिसन्चो हुन थाल्यो, जहाँ पठायो भने जाने।
ए
शुक्रबारको दिन त्यो पढाउने ठाउँबाट एक दिनको बाटो उकालो ओह्रालो भिड वन जहाँ तिमी जानु पऱ्यो भने गयो। हाम्रो यहाँ जिल्ला पार्टी छ, अब म जिल्ला सेक्रेटरी हुँ, हाम्रो जिल्ला कमिटी छ, त्यो हामीलाई केही थाहा छैन, उनलाई केही थाहा दिएनौँ हामीले, उनलाई सिर्फ हामीले काम गरायौँ, कहिले कता पठाउने कहिले कता, त्यही जिल्लाभित्र टाढा पनि पठाउने, किसानहरू बिचमा क्लास दिने, त्यसरी उही त्यहीँ बने।
ए होइन, त्यो अग्लो अग्लो गोरो मान्छे नयाँ नौलो खालको गाउँतिर हिँड्दा अरूले शङ्का गरेनन्?
होइन होइन होइन, त्यहाँ विद्यार्थीले गुरुलाई आफ्नो घर देखाउनु लगेको नि, नाटक त हामीले विद्यार्थी घर नि, विद्यार्थी घर जाने, उनी विद्यार्थीले गएर त्यहाँ गाउँको बाहिर जग्गा गर्छ होइन।
ए विद्यार्थीका घर गएको अनि कुरा गर्ने।
अब यता दक्षिण चाहिँ बागलुङतिर दिननाथहरू आइसकेका थिए मसँग, कृष्ण पौडेलहरू यताउति सब। अब त्यही बिचमा हेर्नुहोस् पुष्पलालसित मेरो र्याङठ्याङ पऱ्यो बनारसमा,
ए
उनीहरू सधैँ झगडा गर्ने पुष्पलाल र तुलसीलाल। त्यहाँ हामी गएपछि तपाईँको चाहिँ पुष्पलालले छुट्टी कुरा गर्छन् मसित, फेरि तुलसीलालले छुट्टी कुरा गर्छन्, दुईवटा बिचमा बोलचाल हुन्न हेर्नुहोस्, कस्ता मान्छेसित सङ्गत गरियो भन्छ मैले मनले हेर्नु।
छुट्टै कुरा।
अनि पुष्पलालसित कतिपय कुराहरू मेरो पनि चित्त बुझेन, अलिक टाटाङ टुटुङ पऱ्यो। टाटाङ टुटुङ परेपछि अब योबाट निर्वाह हुन्न, यसले मान्दैन सधैँ हामीलाई भन्ने भयो। के भयो, त्यही दक्षिण भेगतिर उनले त्यो बनारसमा पढ्ने एउटा चाहिँ पर्वतको तिलक शर्मा भन्नेलाई पठाएछन् र पहिला त्यो तिलक काङ्ग्रे थियो बनारसमा, हामी त गइरहन्थ्यौँ, त्यसलाई चाहिँ वामपन्थी बनाएछन् र त्यहाँ त्यो दक्षिण त्योमा चाहिँ हाम्रो बागलुङको दक्षिण भेगतिर सङ्गठन समिति खोलेछन् पिएलले।
ए
त्यहाँ विधिवत चाहिँ जिल्ला कमिटी छ, केशरो महाशयले चुनेको महामन्त्रीले पठाएको स्वीकृति दिएछ, जिल्ला कमिटी औपचारिक छ।
औपचारिक छ।
मसित केही टट्याङ मट्याङ भयो भनेर मैले त आलोचना भयो गरे हो त्यो प्रवृत्तिको, चरित्रको, व्यवहारको। अब यसले सधैँ मान्दैन भनेर त्यो तिलक लगाएछन् र चाहिँ जिल्ला सङ्गठन समिति बनाए।
तिलक भनेको तिलक आचार्य, तिलक पराजुली आचार्य हुन्,
आचार्य हुन् तिनी, पर्वतका हुन्, पोखरा अहिले छन् छैन कुनै, पछि ओकालो सोकालो के गरे बिते होइन।
त्यो बिते।
अनि म एक दिन बागलुङ किन आउने भने सरकारले पक्रेर ल्याउँथ्यो मलाई समातेर, मलाई बागलुङ आउने भनेको सरकारले अँठ्याएर समातेर ल्याउने।
ए
ल्याउने, अनि त्यहाँ बयान गराउने, कहिले तारिकमा छोड्ने, कहिले त्यहीँ 2-3 रात समातेर त्यहीँ थुन्ने गरिरहन्थ्यो। अनि त्यहाँ आएर बयान सयान दिएर चाहिँ अब निस्कने बेला त एउटा राधेश्याम कमारो भन्ने तपाईँ नाम सुन्नुभएको छ?
चिन्छु मान्छे।
राधेश्याम कमारो त्यति बेला हाम्रो विद्यालय सङ्गठन त्यहाँ बागलुङमा चल्दो बल्दो टाठो। उनले के भने, म उनी कहाँ बस्थेँ, बागलुङ गए होला, अरू साथीहरू कहाँ बस्थेँ। उनले के भन्यो भने, ओहो दाइ, दक्षिणतिर सरुवामा त पुष्पलालले त समानान्तर सङ्गठन बनाएछ नि, एउटा गुट सङ्गठन समिति बनाएछ, तपाईँले थाहा पाउनु भएको छ? मलाई थाहा छैन। अब त्यो अहिले विघटन गर्ने भने यहाँ लफडा पर्छ। अब उनीहरूले एकातिर चाहिँ खिचडी पकाउँछन्, यतातिर हामी आधिकारिकै छौँ, हाम्रो त तेस्रोमा आएछ भने चाहिँ वैधानिक दिएको जिल्ला कमिटी नै छ, के गरौँ त, अब म त्यतातिर जाने फुर्सद छैन, म फेरि अब खेद्छन् यहाँ भने तपाईँ नगइकन त्यहाँ त्यसलाई डिजल्भ गर्न सक्नुहुन्न, अरूले मान्दैन, अरू गएर हुन्न भने उनले। अनि म बागलुङ बजारबाट सोध्दै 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 सरुवा गएँ। सरुवा गएर त्यो चाहिँ तिलकसित बसेँ, त्यहाँका साथीहरूसित बसेँ, कृष्ण पौडेलहरू, पौडेल त थिएनन् त्यतिखेर, विद्यार्थी हुने, अरू त्यहाँका पुराना साथीहरू गणेश भन्ने, अरू तिनीहरू हरि भन्ने, उनीहरूलाई त्यहाँ गएर बासा बसेर सुस्त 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 कुरा बुझ्दै गर्दाखेरि हामीले त यहाँ चाहिँ सङ्गठन समिति बनाएको छौँ भने तिलकले, किन बनायो त भने मैले। अब पुष्पलालले चाहिँ बागलुङमा सङ्गठनै छैन, त्यसो हुनाले तिमीले गएर त्यहाँ सङ्गठनसँग बोलाउ मान्छे राखेर भनेर, म त पहिला काङ्ग्रेसी हुँ, काङ्ग्रेससँग चित्त बुझेन, म यहाँको हेडमास्टर पनि हुँ स्कुलको, तपाईँलाई किन ढाँट्ने हो र, मैले त बनाएको छु यहाँ त फलानु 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 भनेर म तिनीहरूसित त्यहाँ 5 दिन बसेँ।
ए
यस कारणले बेठीको भयो। जिल्ला कमिटीलाई चाहिँ विधिवत भेला भएर भएको जिल्ला कमिटीलाई चाहिँ वैधानिकता भन्ने दिने चाहिँ बनारसबाट हेडक्वार्टरबाट। अनि मसँग केही कुरा चित्त बुझेन भने फेरि समानान्तर समिति बनाउने। यो दुईटा समिति बनाएर यहाँ हामी झगडा नगरौँ। मैले बनाएको चाहिँ समिति हो यो, तिमीहरूका नि मिसाइदिन्छु मैले, तिमीहरूले नेतृत्व गर, म तिम्रो पछि लाग्न भएन भने तिनीहरू दङ परे। ओहो हामीलाई त झुक्क्याएछन्, ठगेछन्, अब के गर्ने भनेपछि हाम्रो चाहिँ दुईटा सम्मेलन भइसकेको थियो, त्यसलाई तेस्रो सम्मेलन मान्ने गरी तिमीहरू पनि आयो यताबाट, हाम्रो विधिवत चाहिँ जिल्ला समिति त्यहाँ आउँछ, हामी बसौँ, छलफल गरौँ, के कारणले यहाँ चाहिँ समानान्तर सङ्गठन गर्ने म त्यहाँ भनौँला, त्यति ठुलो मतभेद पनि केही थिएन भनेपछि साथी त्यहाँ जान तयार भए, जिल्ला कमिटीका साथीहरू त्यहाँ जान तयार भए।
ए
त्यहाँ गए त हाम्रो त हबकै बेग्लै थियो, त्यहाँ त हाम्रा अगाडि के नि उनीहरूलाई झुक्याएर बनाएका नि हुन्। उनीहरूले के भन्यो भने हुँदैन, हामीले चाहिँ यो चलाउन सक्ने नि हुन्न, चलाउँदा नि चलाउन्नौँ, वैधानिक जिल्ला समिति भएँदा हुँदा हुँदै यस्तो गरेर यो खेल हो, यो षड्यन्त्र हो, यो गुरु, अब हामीले चाहिँ केही छैन, हामीलाई मिसाए पनि मिसाउनुहोस्, नमिसाए नमिसाउनुहोस्, अब हामीले पार्टी चाहिँ अब यही विघटन भयो नि, ल अब हाम्रो त्यहाँ हाम्रो छुट्टै केही हुन्न भनेपछि यता आएर तपाईँहरू पनि बस्नुहोस् कमसेकम भनेपछि हामी नबसे नि यही वैधानिक जुन जिल्ला समिति छ त्यसलाई मान्छ भने हुन्न। अब यो तेस्रो जिल्ला सम्मेलन हो, यहाँ चाहिँ राख्नुपर्छ, त्यो त दक्षिण भेगमा तपाईँहरूले अब त्यहाँ भइहाल्यो, जाने नजाने भए भने तपाईँहरूले चाहिँ त्यहाँ टिओसी त बनाए, त्यसो तपाईँहरू बस्नुपर्छ भनेर त्यसलाई दुईजना राखे, एकजनामा आए बस्छ मान्थे। अझ तिमीहरूको अब त्यत्रो 6-6 जनाको जिल्ला कमिटी थियो, सङ्गठन समिति, एउटा दुईवटा त बस्नु पऱ्यो, साथीहरू त चाहियो, जङ्गलबाट आउनु पर्छ। उनीहरू माने, त्यहाँ बस्यो, 3 दिन भयो छलफल, जङ्गलमै बस्यो, गोठहरू थिए त्यहाँ, त्यहाँ बसे, केही खतरा होला भनेर साथीहरूले बन्दुक सन्दुक लिएर गएका नि, त्यहाँ त जो आए पनि त त्यस्तो बलियो भएको थियो नि सङ्गठन।
ए ए ए ए
त्यसो भएपछि त्यो दक्षिणको त्यो चाहिँ त्यसलाई पनि सामेल गरेर बनाइयो, बन्दै बन्दै गइहाल्यो। अनि पछि अब झल्ला चिज त्यहाँ बसन्जरी विद्यार्थीहरू बिचमा, किसानहरू बिचमा सब काम हुँदै गयो।
पछि यो चाहिँ मुस्ताङको जो खम्बा विरोधी कार्यक्रम थियो नि, काठमाडौँको चाहिँ हाम्रो पश्चिमाञ्चल जिल्ला के अरे विद्यार्थी सङ्गठनले एउटा पर्चा निकाल्यो।
त्यो गण्डकी छात्र परिषद हो।
त्यो निकालेको चाहिँ म चाहिँ हाम्रो साथीलाई मेरो मामा छोराको हातमा त्यो पठाएँ, बागलुङ बजारमा छर्ने राति पठाएछन्। अब पठाएपछि अब म त भूमिगत थिएँ, म त खोजेको थियो, मैले त्यो स्कुल सिस्कुल छोडिदिएँ।
ए ए
अब म त्यस्तो थियो त त्यो पर्चा छरे हुनाले मेरो मामाको छोरालाई माथि चाहिँ आधी बाटो आएको ठाउँमा पुलिसले समातेर लग्यो।
ए
समातेर लग्यो। अब 6 महिना जति त्यो झेलखान बस्यो। अब एवं प्रकारले तपाईँको चाहिँ नि
बा
झलनाथजीलाई हामीले चाहिँ बागलुङका झलनाथजी प्रधानमन्त्री हुँदाखेरि इलामका होइन बागलुङका जनता खुसी भएर हाम्रो हेड हाम्रो मास्टर प्रधानमन्त्री भयो भने झलनाथजीलाई कहिले पनि थाहा भएन म जिल्ला सेक्रेटरी हुँ भने।
ए भयो भन्ने।
त्यो जिल्ला कमिटी त्यही मथुरा जसलाई लग्यो, जसलाई मैले लिन पठाएको उनलाई लाएर एक दिन जिल्ला कमिटीमा के भयो भने अब झलनाथलाई सदस्यता दिनुपर्छ हामीले। अब 2-4 महिना काम गराइयो, राम्रो सक्रिय पनि छन्, अलिक पढे सैद्धान्तिक ज्ञान पनि उठिएछ। अब सदस्यता दिएर यिनलाई जिम्मेवार बनाउनुपर्छ। तैपनि अब हामीले चाहिँ जिल्ला कमिटीमा को को छ, जिल्ला सेक्रेटरी के के को को हो त्यो भन्ने होइन, उनलाई अहिले पनि गोप्य रूपले राख्ने हो, विश्वास गर्ने हो, काममा लाने हो भनेर जिल्लामा छलफल भएर केही मथुरा लाएर ल एप्लिकेसन ल्याऊ, जिल्ला कमिटीले स्वीकार गर्छ भनेर त्यो हो नि गराएको हामीले हो नि उनलाई हो त पार्टी सदस्य बनाएको।
ए पार्टी सदस्य बनाएको। अब दुईटा कुरा, त्यो गण्डकीमा गण्डकी छात्र परिषद जुन तपाईँले पश्चिमाञ्चल भन्नुभयो त्यसमा चाहिँ त्यति बेला रामराज रेग्मी, सोमनाथ अधिकारी, ए सोमनाथ घिमिरे, अब कृष्ण आचार्य को को जो जो हुनुहुन्थ्यो, तपाईँ काठमाडौँ आउँदा जाँदा बागलुङको अथवा अरू अरू चिनेका साथीहरू को को थिए त्यो तपाईँसँग सम्पर्कमा भएका यहाँ गण्डकी छात्र परिषदका चाहिँ?
हजुर। खै मैले धेरै बिर्सिएँ, मैले धेरै साथीहरूलाई चाहिँ अब काठमाडौँ आएर भेटघाट हुन्थ्यो, सारा हुन्थ्यो।
बिर्सनु भयो।
मैले बढी सङ्गत गरेको चाहिँ एकदेव आलेलाई, गोरखपुरमा उहाँ बस्नुहुन्थ्यो, होइन गोरखपुरमा बस्नुहुन्थ्यो, उहाँ त रिटायर आर्मी मान्छे हो नि।
एकदेव हाले। ए उहाँ काठमाडौँ बस्नुहुन्थ्यो? ए गोरखपुरमा बस्नु।
पछि पुष्पलालजीले चाहिँ त्यहाँ मा चाहिँ केन्द्रीय समितिमा राख्नु भएको थियो, उहाँको छुट्टै भेला गरेर। म बढी चाहिँ बसेको चाहिँ गण्डकीका साथीहरूसँग चाहिँ एकदेव आलेसँग मेरो चिनजान बढी, चाहे बनारस होस् चाहे गोरखपुर होस्।
ए वाचस्पतिसँगको?
वाचस्पति र मेरो त सँगै पढेको मात्रै हाई स्कुलमा।
ए ए
पछि त उहाँले चाहिँ हाम्रै पार्टीमा जानुभयो, केन्द्रीय समितिमा जानुभयो, पछि माओवादीतिर लाग्नुभयो, बेग्लै कुरा हो। वाचस्पतिले मैले त राति पाठशालामा चाहिँ सँगै 3 वर्ष पढेको, क्लासमेट हो मेरो उहाँ।
ए ए
पछि उहाँ पार्टीमा लाग्नुभयो, हामी सँगै पनि बस्यौँ।
अब तपाईँ त्यहाँबाट एउटा फड्को मारौँ, चौथो महाधिवेशन अथवा मोहन विक्रम निर्मल लामा कामरेडहरूले नेतृत्व गरेको त्यो जुन समूह बन्यो, त्यो बन्ने प्रक्रियामा तपाईँ कहाँनिरबाट मिसिनुभयो, कसरी अगाडि बढ्यो त्यो?
त्यो चाहिँ नखु जेलमा बस्दाखेरि
कति सालको कुरा हो?
कति हो भन्नुहुन्छ भने 26 सालमा हो कि अरे सायद 25-26 सालमा साथीहरूले 2-4 महिनै छलफल गरेका थिए जेलभित्र। हेर्नुहोस्, 12-5 जना साथीहरू, मनमोहन, भरतमोहन, कमल, मोहन विक्रम, भक्तबहादुर, जयगोविन्द शाह, बुझ्नु भएन, नखु जेलमा उनीहरूले छलफल गरेका छन्, बहस गरेका छन्।
ए
र नेपाली काङ्ग्रेसलाई जुन मित्र शक्ति भनेर नेपाल कम्युनिस्ट पार्टीले भन्थ्यो, त्यति बेला त्यहाँ बसेका साथीहरूले चाहिँ के गरे भने त्यो न्युक्लियस गठन गरे। न्युक्लियस गठन गरेर नेपाली काङ्ग्रेसको बारेमा अहिलेसम्म पार्टीले उसलाई चाहिँ जनवादी क्रान्तिको मित्र शक्ति भनेर जुन भनेको छ, यो गलत व्याख्या हो, यो हुँदैन, यो चाहिँ मित्र शक्ति हुनै सक्दैन, यो सामन्त दलाल पुँजीपति वर्गको पार्टी हो भनेर त्यो चाहिँ त्यो काङ्ग्रेसलाई जुन 2025 सालसम्म जनवादी क्रान्तिको मित्र शक्ति हो भनेर जुन नेपाल कम्युनिस्ट पार्टीले चाहिँ व्याख्या गरेको थियो नि पुष्पलालजीहरूले, त्यो चाहिँ त्यो व्याख्या गलत छ भनेर चाहिँ त्यो व्याख्या गलत भएको कुरामा सामेल हुन त धेरै थिए नि, 12-5 जना हो नि जेलभित्र।
3 महिना जति छलफल भएको नखुजेल त्यो त्यहाँ थिए भयो होइन।
ए
त्यसपछि तपाईँ चाहिँ अब त्यो न्युक्लियस बन्यो। त्यो न्युक्लियस बन्ने बेला त म त तपाईँ चाहिँ नि जेलमा थिएँ फेरि।
कहाँबाट जेल पर्नुभयो?
म जेल चाहिँ उहीँ गाउँबाटै परेँ नि, बागलुङमै परेँ म जेल।
बागलुङमै। के केसमा भूमिगत हुनुहुन्थ्यो नि तपाईँ?
म भूमिगत यहाँ न्युक्लियस बैठकमा म काठमाडौँ आएको थिएँ।
ए
यहाँ आएर गएँ, गएपछि म उहीँ गाउँमै घरमै पक्रिएँ।
तपाईँ यो न्युक्लियस बन्दा नै सूचना भित्र बाहिर हुँदा तपाईँलाई थाहा हुन थाल्यो न्युक्लियस बनेको बन्दैछ बनेको?
होइन, मलाई त सबै कुरा चाहिँ सूचना भइरहन्थ्यो। मैले उहाँबाट प्रतिनिधि पनि पठाएको थिएँ न्युक्लियसको बैठकमा। म जेलमा बसे पनि जेलबाट पनि मैले बाहिर चाहिँ सबै सूचना आउने आदान प्रदान भइरहन्थ्यो।
ए ए
त्यसो भएर मैले न्युक्लियसमा चाहिँ मैले पठाएँ। अब यो केन्द्रीय न्युक्लियसमा चाहिँ बैठकमा आउन नसक्ने जेलमा परे हुनाले मलाई साथीहरूले अब न्युक्लियसमा राखेर बैठकमा आउन सक्नुहुन्न भनेर पछि चाहिँ यो पश्चिमाञ्चल न्युक्लियस, मध्यमाञ्चल न्युक्लियसमा चाहिँ राखेका थिएँ। म त 9 महिना त्यो बिचमा जेल बसेँ नि त।
ए
जेल
कति सालको कुरा हो पश्चिमाञ्चल बनेको त्यो न्युक्लियस?
न्युक्लियस चाहिँ त्यही 27-28मा कतिखेर हो, 27-28 हो।
28। को को हुनुहुन्थ्यो थाहा छ तपाईँलाई? तपाईँ त जेलमा हुनुहुन्थ्यो। पश्चिमाञ्चल न्युक्लियसमा को को हुनुहुन्थ्यो होला?
अब त्यहाँ अर्घाँचीका साथीहरू थिए, प्युठानका थिए, गुल्मीका थिए, सबै साथीहरूको नाम त मलाई आउन्न।
ए समय
बागलुङ, अर्घाँची, प्युठान, दाङ समेत थियो।
ए ए यता पोखरा गोर्खातिरको होइन?
थिएन यताका थिएन।
ए वाचस्पति त त्यति बेला त्यो टिममा सामेल भइसक्नु भएको थियो वाचस्पति देवकोटा यो न्युक्लियसतिर होइन?
कुन टिममा? पछि हो, पछि।
पछि हो। अब तपाईँ जेलबाट कति सालमा छुट्नुभयो?
म 28 सालमा छुटेँ।
छुट्नुभयो। छुटेपछि नि भूमिगतै बस्नुभयो?
छुटेपछि म छुट्ने बेला सुन्नुहोस् हजुर, मलाई के भयो भने राजकाज र सङ्घ संस्था सम्बन्धी दुईवटा मुद्दा थियो।
ए
हेर्नुहोस्, सङ्घ संस्था सम्बन्धी मुद्दा मलाई चाहिँ फैसला गरिसकेको थियो, 500 रुपियाँ जरिमाना र 6 महिना कैद भनेर।
ए
हेर्नुहोस्, मलाई पक्रेर ल्याइसकेपछि मेरो चाहिँ पैसा नबुझ्ने उनीहरूले दिनको 1 रुपियाँ दरले कट्टी गरे।
कटाउने
ल हेर्नुहोस्, मलाई पक्रेर ल्याएपछि चाहिँ मलाई त्यहाँ बागलुङमा कुटेको पिटेको त म चाहिँ ठुलो दर्दनाक कथा छ नि। हेर्नुहोस्, म त बाँच्छु भनेकै थिइनँ, त्यसरी कुटी।
ए
त्यो कुटाउने बेला पनि के गरे भन्नुहुन्छ भने एउटा त्यहीँ बागलुङकै तपाईँ चाहिँ बागलुङ बजारकै त्यहाँ एउटा केटो टङ्क पौडेल हो उसको नाम, उसलाई त्यहाँ चाहिँ कर्मचारी सरकारले चाहिँ समातेछ र उसलाई तयार गरेको थियो।
पुलिसले?
हेर्नुहोस्, तयार गरेर म त भूमिगत, मैले त त्यहाँ गलबोट त्यो हाकार मचाएको शासकहरूलाई। त्यसपछि मलाई चाहिँ कुनै त्यस्तो मेसो पारेर मलाई गिरफ्तार गरे। म यहाँ काठमाडौँबाट निस्कन्छु, बैठक सकेर गएको थिएँ घर, गाउँमा गएको थिएँ।
ए
त्यो गाउँमा जाने बेला नि म पक्रिने थिइनँ, मेरो लापरवाहीले। के भयो भने गाउँभन्दा पारीको एउटा गाउँमा बसेर रातभरि त्यो दस्तावेज पढ्न लाएँ, साथीहरूलाई छलफल गरेँ, रातभरि अनिदो थिएँ। हाम्रो त्यो गलकोट जानुभएको तपाईँ?
छैन छैन।
जानुभएको छ? त्यहाँ एउटा दरम खोलो भन्नुहुन्छ, बर्खा असाध्यै बढ्छ। म बिहान 7 बजेतिर त्यो गाउँबाट वारी मेरो गाउँमा पुल तरेर आउँछु भन्दा त्यहाँ एउटा किसानले, जसको घर म लुकेर बस्थेँ प्राय, उनका 4 हल गोरु चाहिँ पारी त्यो झ्वालार तर्नै सकिन्छन् पुलबाट।
ए
खेतरा बाउसे सबै गइसके, खेता गोरु जान्नन्, पुलबाट जान्नन्, खोलो उर्ल पार्छ।
गइसक्यो, गोरु लान सक्छ,
जसका घर म लुक्थेँ उनले हेर माइले बिजोग भयो मेरो त, यत्र चाहिँ खेती अब चाहिँ खेतरा हली बाउसी पारी गएर बसेका छन्, यी गोरु तारल जाँदै जान्नन्, अब के गर्ने, यी गोरु तार्दिला भनेर उनले दुःख भोगेको। अब नतार्दिउँ भने कतिपय बेला उनकहाँ गएर लुक्छु, बस्छु, खान्छु, लुक्छु, सुरक्षित गर्छन् उनीहरूले, जे भए पनि।
बस्नु छ।
मलाई राखे त उनीहरूलाई पनि खतरा थियो नि त। यसो विचार गरेँ, भएन, गोरु त तारिदिनु पऱ्यो। म फेरि पौडी खेल्नलाई नामी थिएँ, खोलातिर हुर्किगयो। अनि ती 4 हल गोरु चाहिँ पछाडि आएर खेद्ने, मैले डोराएर पारी तारेँ, सबै गोरु पारी तारिदिएँ।
ए
त्यसपछि उनीहरूको धन्यवाद लिएँ अनि म गएँ घरतिर। घर गएँ, आमाले खानासाना गराउनु भयो। यति दिउँसो त्यो त काँडा आइस भनेर आमाले धम्काउनु भयो। त्यहाँ चाहिँ त्यो गहती हिँडिरहने यी गोरु त अड्किएका थिए, गोर्खालीका गोरु।
तारो कले भन्ने हल्ला भएछ बाटोमा, दोकान दोकान भयो, चित्रबहादुर तार्दै भन्दैछ।
ए ए
पुलिसको आना त परिहाल्यो, ल यो आएछ भन्ने भयो नि। त्यसै दिन दिउँसो घर गएँ। घर गएर आमाले मार झाप्नुभयो, त दिउँसो दिउँसो हिँड्ने भनेर। अनि आमाले खाना खाना दिनुभयो। अब के गर्ने त भनेपछि त्यो दिन घर चाहिँ कोदोको रोपाइँ थियो, कोदो रोप्ने हो। अलि माथि एकान्तमा हाम्रै जग्गा हो त्यो, कोदाको बिउ राखेका, खेतरा त चाहियो नि। मैले के भने भने ठिक छ, अब खेतरा सेतरा आछन् 12-5 जना भने म माथि गएर चाहिँ त्यो बिउ काट्छु, अब ठिकै छ त अब भने। अब कसैले देखेको छैन भन्ने त छ मलाई त, पुलिस त थाहा पाइसके त्यो खोलो तारेर अर्का गोरु।
ए ए
अनि दिनभरि बिउ काटेँ, 7 बजेसम्म कोदा बिउ एक्लै। अनि केटाकेटीले आउँछन् लान्छन्, त्यो दिनभरि काटेँ। बेलुकी साँझ पऱ्यो, घर आएँ। घर आएपछि आमाले डराइ डराइ चाँडै खाएर जा, कहाँ जाने गाउँमा, जसो गोरु तारेको त्यहीँ जाने त होला भन्नुभयो आमाले यति बसेर। हुन्छ भने म त रातिको अनिदु के कारण 10 बजे पढाउने आएको, आएर त्यो खोला छाँटिएको, त्यसपछि दिनभरि त्यो कोदा बिउ काटेको ल हेर्नु त्यो घाममा, असार मासको घाममा हेर्नुहोस्। अनि त्यसपछि खाना दिनुभयो आमाले। म एकैछिन धेरै थाकेको हुनाले त्यो कोठा लुत्रुको गएर बस्यो, निदाइहालेँ
घरै।
घरै। हेर्नु न, पहिलो दिन काठमाडौँ यहाँ न्यु कलेज बैठकबाट गएको छु। त्यसपछि 11 बजीतिर मेरो जान अहिले जो बिरामी छ उसले कोठामा गएर चाहिँ यहाँ पुलिस आउँदैन, यहाँ सुतेको किन होला भन्छु, कानले सुन्छु। हेर्नुहोस्, मैले सपना जस्तो लाग्यो। हेर्नुहोस्, 3 बजीतिर पुलिस त आइहाल्यो, 16 जना पुलिसहरू घर घेरिहाल्यो, झ्याम झ्याम पानी आएछ।
ए घर घेरे।
अब मलाई त उनीहरू त सिद्ध्याउने योजना गराइराखेका हेर्नुहोस्, लैहाले। लगेपछि कस्तो तयारी गरे भन्नुहुन्छ भने एउटा केटालाई पोल्न लाएर उत्तर अब त्यहाँ समातेर लगेर चाहिँ थाना लग्यो नि, थाना लगेपछि थाना अब
थानाकै गलकोटमा थियो कि हरिचौरमा?
होइन बागलुङमा लग्यो नि, बागलुङमा ल्यायो नि।
बागलुङमै।
बागलुङमा ल्याएपछि सिडिओ कार्यालयमा लग्यो, त्यहाँ डिएसपी छ सबै लग्यो। अन्तर्राष्ट्रिय कहाँ पर्वतकै थियो एउटा बौला अन्तर्राष्ट्रिय। अब त्यो केटो चाहिँ भर्खर चाहिँ दारी अलिअलि आएको, त्यो केटोलाई त्यहाँ राखेका। अन्तर्राष्ट्रियले के भन्यो भने यो केटालाई, यो मान्छेलाई चिन्नुहुन्छ केही भन्यो। मैले त चिन्दिनँ भने, देखेकै थिइनँ। अब चाहिँ बागलुङतिरको त्यो केटो त्यसलाई तयार गरेर रहेछ नि। हेर्नु, यसो यसो भन्नुपर्छ तैँले भनेर।
ए
हेर्नुहोस् त के भन्छ त्यसले, मैले तिमीलाई देखेको थिइनँ, चिनेको थिइनँ, यहीँ अहिले आएर देखेँ भनेपछि त त्यो केटाले के भन्छ, अँ अहिले चिनेको थिइनँ भन्न मिल्छ, तपाईँसँग हिँड्दाखेरि मेरो पढाइ खतम भयो, मलाई टिभी भएछ, मेरो घर बिग्रियो, मेरो पढाइ खतम भयो भन्छ कि त्यसले।
ए
हेर्नु त अब त्यति बेला पर्चा निक्लिएको थियो, हेर्नुहोस् त्यो खम्बा विरोधी पर्चा। हामीले जो चाहिँ यो तयार गरेर चाहिँ छर्न लगाएको थियौँ हामीले, त्यसलाई त पुरै त्यसलाई तयारी गरेछ नि। के भन्दाखेरि यो पर्चा पनि केहीजीले ड्राफ्ट गर्नुभएको, बाग बजारको लियो होटलमा हामी बसेका हो,
ए
उहाँले यो पर्चा बोकेर मलाई यहाँ छर्न पठाउनु भयो, उसलाई हेर्नुहोस्। अनि काठमाडौँमा के के गर्यौ त भन्छ अन्तर्राष्ट्रियले। उहाँले मलाई लगेर चिनिया दूतावासमा जानुभयो, पैसाको ठुलै बिटो ल्याउनु भयो चिनिया दूतावासबाट।
ए
ल हेर्नुहोस्, बौद्धलाई आयो यस्तो, अहिले पनि चिनिया दूतावासमा चिनियासँग मेरो बसा आउँछ यत्र पनि, अरू त सब जाने आउने गर्छ, त्यसले त्यस्तो भन्नु। हेर्नुहोस्, चिनिया दूतावासबाट पैसा ल्याउनु भयो थुप्रै, मलाई दिनु भएन पैसा, आफै राख्नुभयो झोला। कोरियन दूतावासमा जानुभयो, त्यहाँबाट पनि पैसा ल्याउनु भएन, साहित्यमा ल्याउनु भयो। ल हेर्नुहोस् तयारी। त्यो कुरा चाहिँ स्वीकार गराउन मलाई 26 दिनसम्म पिट्यो बागलुङ बजारको थानामा
ए हो भन्ने बनाउन।
हो भन्ने गराउन चिनबाट पैसा लिएर कम्युनिस्ट पार्टीको यहाँ प्रचार गरे हो। मलाई त तिमीले आँखा कसरी बनाएको छन् त्यहाँ जिल्लामा। हेर्नुहोस् है, जब 12 बज्छ बागलुङ बजार सुनसान हुन्छ, पुलिस चाहिँ रक्सी खाएर टिल परेर आउँछन् त्यहाँ बयान लिन। चिनिया दूतावासमा गएर पैसा ल्याएको हो, कोरियन दूतावासबाट मार्क्सवादी साहित्य ल्याएको हो भनेर स्वीकार गराउनलाई चाहिँ कुट्टे कुट्टे पिट्ने लरक्सी खा भन्ने, मैले खान नमान्ने।
मलाई त यति गऱ्यो भने त साध्य भएन। 26 दिन कुट्यो थाना, आउने 12 बजी बजार सुनसान भएपछि के गर्नुहुन्छ। अब लास्टमा के भयो भन्दा त्यो डिएसपीले भन्यो तपाईँको कुरा के हो, अब चाहिँ त्यो उसले त्यसो भन्छ त्यो केटाले, तपाईँको चेलो हो त्यो, तपाईँले नमाने पनि तपाईँको कुरा के हो लेखेर दिनुहोस् भनेपछि मैले भने त्यो म न चिनिया दूतावासमा गएको छु, न उनीहरूले पैसा दिने कुरा हुन्छ, जुन केटो चाहिँ तयार गरे हो त्यो केटो तिमीहरूले बनाएको केटो हो, यो ममाथि घोर षड्यन्त्र हो, अपराध हो, यो तिमीहरू भनेको छु। त्यहाँ 4 घन्टा लेखेर दिए हुन्छ भने एकै घन्टा फेरि माग्न आएको थियो, मेरो आफ्नो कुरा त लेखेर दिइहालेँ, मैले तयार गरेको थिएँ। त्यसपछि तपाईँ चाहिँ त्यो केटो पनि अलिअलि आत्तिए चाहिँ के भएछ त्यत्रा दिनपछि त त्यही भएर उनीहरू अब सकिन्न भन्ने भयो के भयो। त्यसपछि चाहिँ त्यो डिएसपीले भीमबहादुर भन्ने हो, वीरगन्जको घर उता वीरगन्ज भन्थ्यो त्यसले, नेपाली हो पहाडिया, उसले तपाईँ चाहिँ त्यो मैले लेखेको चाहिँ पढेपछि यो त श्रीमतीलाई लेखेको चिठी जस्तो भयो नि केही भएन भन्छ, तँलाई कस्तो लेख्नु पऱ्यो भने मैले तँले भनेर मलाई मारुस् बरु यसले परान ल्याओस् भन्ने छ ल, तैँले गर्न सक्छस् के हो? कति गर्यौ तिमीहरूले यो चाहिँ 3 हप्ता 3.5 हप्तासम्म म माथि 12 बजेपछि बजार सुनसान भएपछि रक्सी बोकेर आउने तिमीहरूले, जाँड तिमीहरूले खानु पर्ने, मलाई खुवाउन खोज्ने, मार्ने बाहेक तेरो के छ खुबी अरू व्रत गरेर ल भन, ले जिउ मेरो भने तैँले जे भन्छ त्यही तैँ भन्। पहिले पहिले तपाईँ सबै भन्थे, तैँले जे भन्छस् त्यही भन् लेख्नु पर्ने, मैले तँलाई जे चाहिएको छ तैँ भनेर स्वीकार गर्नु पर्ने। अब पिट्ने बाहेक त उनीहरूले केही गर्न सक्दैन, मलाई त के भने परान लिइदिनु हुँदो जस्तो भएको छ कि हेर्नुहोस्, थाकेर लोत परेर हेर्नुहोस्, थोरै हो र यातना।
थाकेर।
त्यसपछि म त्यस्तो कड्केपछि त के भन्छ पुलिसले, यो पुलिस जागिर जस्तो यो अपराधी जागिर केही होइन केसीजी, तपाईँका सन्तान दरसन्तानलाई यो जागिर खान नदिनु होला। हामीलाई त तपाईँहरूलाई जति अपमान गर्यो, जति कुट्यो, जति पिट्यो, हाम्रो त प्रमोसन हुन्छ, किन नाट्यो तपाईँलाई? हामीलाई त लाए हराएर तालिम दिएर गरियो काम हो। मसित व्यक्ति तपाईँसित के हो, भोलि तपाईँ सांसद हुनुहोला, मन्त्री हुनुहोला, हामीलाई त हामी त सलाम पनि गर्नुपर्छ भन्छ ल। अब उनीहरू पछि हटेछन् भन्ने कुरा भयो। त्यो भएपछि तपाईँ चाहिँ बल्ल जेलमा गयो। 26 दिन कुटेपछि भाइ घर आएको, मेरो भाइ एउटा घरी केरा मालुमी केरा र घिउ लिएर आयो भाइ, भाइले मलाई चिनिन भने, चिन्नै चिनिनँ म, त्यति कुरूप भएको म, विरूप।
ए
26 दिनसम्म कुटाइ गर्नु, रातभरि रातभरि।
हजुर।
त्यसपछि त्यहाँ चाहिँ त्यो मलाई पोल्नेलाई पनि त्यहीँ झेलखान राखेँ, त्यहीँ एकै ठाउँमा।
ए
मैले अन्तलाई होइन तिमीहरूले भने यो यस्तो हत्यारा तिमीहरूले तयार पारेको हो कि के हो, योसित मलाई यहाँ जेलमा सँगै राख्ने, यसका हात आएर तिमीहरूले मराउन पनि सक्छौ, मार्ने भने तिमीहरूले मार। मैले त तिनीहरूलाई तपाईँ हजुर भन्नै छाड्यो नि, बढीमा मार्ने नहुने यिनीहरूले भन्ने छ। त्यसपछि होइन यसलाई अन्त्य राख्छौँ यहीँ अस्पताल झेलखानभित्र, तपाईँलाई चाहिँ बेग्लै राख्छौँ, यसले केही गर्न सक्दैन अब यताउति भने। पछि त्यो त्यहाँबाट भाग्न खोजेछ, हेर्नुहोस् सरकारले भगाउन खोजेको, भाग्न खोजेपछि त्यसले एउटा लामै चिठी लेख्यो। हेर्नुहोस्, घुमाउरो रूपले मलाई भन्न लाएर तपाईँलाई भन्न लाएर चाहिँ त्यसो भनेको भन्ने खालको लामो चिठी लेखेर म आज राति भाग्दैछु झेलखानबाट, तपाईँको सुझाव के हुन्छ भनेर हेर्नुहोस्।
ए
त्यति गराएको मान्छेले हेर्नुहोस् कति गर्छन् झेलखानभित्र लगेर प्रहरीहरूले, कर्मचारीहरूले। मैले चाहिँ एउटा खम्बा हो त्यो मूर्ति चोरीमा परे हुनाले मसँग घुलमिल गरेर बस्थ्यो सँगै, त्यो यति बाठो त्यो चिठी उसलाई पनि मैले पढ्दाखेरि देख्यो उसले, यो चिठीबाट तपाईँलाई फेरि फसाउनलाई यो गरेका छन्, यो चिठी मैले चाहिँ सुरुवाल चेतेर यो सुरुवालभित्र राख्छु, तपाईँलाई यो चिठी तपाईँसँग हुनुहुन्न। यिनले फेरि अर्को खेल खेलेका छन् यहाँ भनेपछि उसले चाहिँ आफ्नो सुरुवालको तलको त बाहुलो चेतेर त्यहाँभित्र त्यो मेरो चिठी मलाई पठाएको, त्यसले पठाएको चिठी राखेर त म चाहिँ छुट्टै त्यो सुरुवाल चिरेर लाग्यो।
चिठी त्यसै राखेँ, त्यो जाने क्या उनीहरू, त्यो खम्बा हो त्यो मूर्ति चोरीमा परेको।
ए
त्यसरी मलाई त्यो चिठी त्यहाँ आइसकेपछि चाहिँ जम्मै खोले मेरो ओछ्यान सोछ्यान लुगा फाटो सबै खोले, त्यही चिठी पत्ता लगाउन। त्यस्तो गर्थेन षड्यन्त्र। त्यसपछि त्यहाँ जति मलाई तपाईँ चाहिँ उ गरे, अब फेरि के आयो त्यहाँ भनेर भन्दा त्यति यातना दिएको मान्छेले यो भाग छ राति, यसलाई साङ्ला लाएर राख्नुपर्छ राति भनेर बेलुकी 8 बजीदेखि बिहान 5 बजीसम्म राणाकालको गरुङमा साङ्ला लगाएर।
ए
हेर्नुहोस् अहिलेको हल्का हल्का आउँछ होइन, त्यस्तो त पुराना नि गरुङ्गा बेलुका 8 बजे चाहिँ हातमा साङ्ला लगाइदिने, त्यसैसित सुत्नु पर्ने, बिहान 5 बजी गएर खोल्नु पर्ने।
उति बेलाको त
हेर्नुहोस् त। त्यसपछि साथीहरू त्यहाँ बजारका साथीहरूले के खबर पठाउनु भयो भने अब तपाईँ त्यहाँ झेलखानभित्र बसेर पनि त्यत्रो लडाइँ गरिरहनु तपाईँलाई मार्छन्, तपाईँ अलि शान्त भएर बस्नु पऱ्यो, बाँचेन हो राजनीति गरेर धेरै लड्नुभयो, सबै रिपोर्ट त उनीहरूलाई आउँछ। त्यो 10-8 दिन बाँधेको साङ्लो कसरी फुगायो भन्नु न फेरि।
म कुरामा छु।
त्यही
तिमीहरू गए, तिमीहरू गए हुन्छ।
बेलामा त्यो अञ्चलाधीश मलाई यातना दिने अञ्चलाधीशलाई गर्मी भएछ।
ए
गर्मी भएपछि उसलाई उसको वैद्यले के अर्थ दिएर रहेछ उसलाई भने मालुङ्गी केरा, पाकेको मालुङ्गी केरा मिर्चीको काँडामा, मिर्चीको झोलमा चाहिँ बासी राखेर छानामा राखेर त्यो खानुभयो भने हजुरलाई चाहिँ गर्मी चाहिँ जान्छ भनेर त्यो उसले चाहिँ वैद्यले उसलाई अर्थ दिएर रहेछ। केरा त मसँग छ, भाइले ल्याइदिएछ घरबाट मालुङ्गी केरा झेलखानमा मसँग छ केरा एक घडी छ। जेलरले आएर ल न केही केरा किन्न दिनुपर्छ, मलाई एउटा चाहियो केरा चाहिएछ भने केरा चाहिएको अन्त लागेर हेर्नुहोस्। मैले भने त्यत्रो यातना दिएर पिटेर मारेर सबै गरेर अनि यस्तो गर्ने तिमीहरूलाई मैले अझ केरा खुवाउने, त्यस्तो केरा खुवाउँछु मैले, जति खान सक्छु मैले खान्छु, रहेको यी कैदी थुनुहरूलाई दिन्छु, अरूलाई दिन्छु, त्यति गर्दा पनि सकिएन भने काटे खोलामा फालिदिन्छु। के त्यो गर्छु कि त्यसलाई हेर्नु मैले। अनि त्यो केरा चाहियो रहेछ अन्त लागेर बजारमा मालुङ्गी केरा पाइन्छ फेरि त्यो कुरो चाहिँ कसरी थाहा पाइ अन्त लागेर चाहिँ चाहिएको केरा भन्नुभयो तपाईँले। ऊ चाहिँ ढोरपाटनतिरको एउटा टिकाबहादुर भन्नेले स्वास्नी मारेछन् र पक्रिएर आएका। उनले एउटा ठगुले नयाँ स्वास्नी ल्याए कि त्यो स्वास्नी त्यहीँ आएकी लोग्ने झेलखान पसेका उनीहरूले। ती स्वास्नीले त त्यो टिकाबहादुर स्वास्नीले अन्तर्राष्ट्रिय अफिसभित्र भाँडा मान्ने,
ए
भाँडा मान्ने भए त अन्तरायलाई चाहिँ त्यो केरा मिर्चीमा राखेर खाने कुरा वैद्यले भनेको कुरा नि तिनले जान्नथिन्, सुनिछन्। चित्रबहादुरसँग केरा छ भनेर चाहिँ उसले
त्यहाँबाट थाहा भयो।
चाहिँ जेलरले अन्तराज भनेको कुरा उनले सुनिछन्। अन्तलाधीशको अफिसमा भाँडा मान्ने भएको हुनाले त्यो झेलखानभित्र उनको लोग्नेलाई भेट्न आउन उनलाई जतिले पनि फेरि अन्तलाधीशको नोकरी भएको हुनाले ल हेर्नुहोस्।
ए
अनि त्यो अन्तलाधीशभित्र त्यो जेलरभित्र भएको कुरा चाहिँ उनले ल्याएर आफ्नो श्रीमानलाई भन्छन्, श्रीमान मसँगै छौँ, यिनले यही केरा कारणले चाहिँ यिनले त्यो नेल फुकाउँछन्, त्यो नफुकाएछ भने यो दिन हुन्न भन्न आउँछिन् उनी।
ए
उनले भाँडा माने, त्यो भाँडा मानेको त वास्तै गर्न हुन्छ नि उनीहरूले। त्यो चाहिँ मैले त भनिहालेँ नि, त्यत्रो दिन यातना दिएर कुटेर पिटेर भएन भने तिमीहरूले राति चाहिँ 8 बजे साँगुलो लाउने मलाई त्यो यत्रो ठुलो साँगुलो हातमा। त्यसो भएर यो केरा मैले जति खान सक्छु खान्छु, अरू कैदी थुनुहरूलाई दिन्छु, त्यसबाट सकिएन भने मैले काँटे खोलामा फाल्छु, तिमीहरूलाई किन नाश गरौँ भन्छु, उसलाई गलाएको छु कि। 2 दिन त्यति गर्यो। त्यसपछि चाहिँ जे भए पनि दिनुहोस्, किन्न दिनुहोस् भन्छ। मैले बेच्न ल्याएको अरे यहाँ, तिमीलाई किन्न दिनुहुन्न, यो त नाश हुन्छ भन्छु म। त्यसपछि जातिभित्ति गऱ्यो, जातिभित्ति गऱ्यो। त्यसपछि यो चाहिँ हतकडी फुल्ने नफुल्ने भनेपछि त्यो चाहिँ हुन्छ, त्यो मान्नुहोस्, तपाईँहरू विश्वास गर्नुहोस् भन्नु। अब हतकडी बाँध्ला नबान्ला भइहाल्यो, यति बल गऱ्यो। यसलाई पनि मैले त्यहाँ त भण्डाफोर गर्छु नि फेरि केरा खायो भएर एउटा काइँ केरा चाहिँ फालिदिएँ दिएँ। अब भरे आउने हो, हातकडी बाँध्न त 7-8 बजे राति आएन, हेर्नुहोस् केरा फालिदिएपछि आएन नि।
ए
अनि त्यसपछि जेलर बिहानै आएर हिजोली हजुरलाई हातकडी लाग्यो लागेन भन्न आएको, लागेन नि केराले फुकायो भने त्यो त म थाहा भएको छु। त्यस्तोसम्म गरेँ। एउटो काइँ केरा खाएर कसरी पच्याउँछ त्यस्तो
ल अब एकछिन रमाइलो रहेछ, अरू अरू सन्दर्भमा यी कुरा काम लाग्छन्।
गरौँला
अनि त्यो बागलुङ बजारमा त पछि निकै मसालको प्रभाव भयो, तपाईँहरूको प्रभाव भयो, त्यो कहाँ कोबाट पस्नुभयो?
भयो।
तिनै राजेश्याम कुमारहरूलाई कसरी?
राधेश्याम त पछि हो बिचरा, बालकिनहरू थिए त्यहाँ चाहिँ।
ए पहिला कसले गरेको?
अब मैले धेरै साथीहरूको नाम बिर्सिसकेँ अहिले।
पुष्प पनि हो तपाईँहरूसँग काम गरेको?
पुष्प त झन्, पुष्प त मसँग सँगै पढाएको नि गलकोटमा।
ए ए
पुष्पको उता च्यामिनीसँग लभ पऱ्यो, मसँग सल्लाह गरेर के गरौँ अब मलाई चाहिँ त्यहाँ पख्न दिन्नन्, घर चाहिँ पानी काट्छन्, के गरौँ त्यो केटीसँग लभ गरेँ ल्याउने हो कि होइन, तपाईँ के गर्नुहुन्छ हाम्रो नेतामा ल्याउनुपर्छ। घरकाले मान्छन् कि नमान्नु, उहाँ त पहिले लभ गर्ने बेला विचार गर्नुपर्छ। तपाईँ लभ गर्ने, अब ल्याउने बेला चाहिँ घरकाले निकाल्ने भए मैले के गरौँ भन्ने ल्याउनुपर्छ। तिमीले हामीले जातभातको कुरा गरेर चाहिँ घरकाले मान्दैन भने पुष्प त मसित त यति इन्टिमेट थियो, मसँग सँगै मास्टर हो नि गलकोटमा पुष्प।
ए ए ल अब त्यहाँबाट बाहिर निस्कौँ। चौथो महाधिवेशन भयो 31 सालमा,
भयो
त्यसपछि तपाईँ केन्द्रीय कमिटीमा पर्नुभयो, अनि कहाँ कहाँ के के काम गर्नुभयो?
पऱ्यो।
त्यसपछिको काम तपाईँको भूमिका पार्टी?
अब चौथो महाधिवेशन केन्द्रीय समितिमा बसे पनि मलाई चाहिँ पार्टीले चाहिँ यो जिल्ला कमिटीबाट राजीनामा दिनु पऱ्यो, तपाईँ सेक्रेटरी छोड्नुपर्छ, तपाईँ त अब केन्द्रमा आउनुभयो, अब त देशभरि तपाईँ काम गर्नुपर्छ, कहाँ बागलुङ जिल्लाको सेक्रेटरी, मलाई मैले छोडेँ भने त्यहाँ पार्टी सिद्धिन्छ भन्ने छ डर फेरि। मलाई त पद त केन्द्रीय समिति सिसिएम भएपछि त त्यो जिल्लाको कत्रो ठुलो कुरा हो हेर्नु न। त्यसपछि मैले 35 सालमा कतिखेर चाहिँ जिल्ला सेक्रेटरी चाहिँ छोडेँ।
ए
छोडे पनि त्यहाँ अरू साथीहरू तयार पारेको थिएँ। अब बागलुङतिर बजारमा त राम्रै पकड थियो नि हाम्रो त, धेरै साथीहरूको नाम मैले बिर्सेँ अहिले। अहिले त्यो चाहिँ बालकृष्णहरूको याद आउँछ, अरू को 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 चाहिँ साथीहरू छन् अहिले चिन्छु बिर्सेँ।
केन्द्रीय सदस्यको रूपमा तपाईँको जिम्मा कता कता थियो? केन्द्रीय सदस्य भएपछि पार्टीको जिम्मा कता कता पर्यो?
मुख्य कुरा चाहिँ धौलागिरी नै हो।
धौलागिरी नै हो।
धौलागिरी चाहिँ पर्वत, म्याग्दी, बागलुङ, अनि फेरि केन्द्रले त म चाहिँ जता खटाउँछ त्यता पनि म जान्थेँ, धेरै इन्डिया पनि जान्थेँ म। इन्डिया
भनेपछि तपाईँको बागलुङ पर्वत र म्याग्दीको सङ्गठन गरेको चाहिँ पार्टी सङ्गठन तपाईँले हो सुरु गरेको, कम्युनिस्ट पार्टी बनाएको।
मैले नै बनाएकै बागलुङ तपाईँको चाहिँ बागलुङ के पर्वत म्याग्दी मैले नै बनायो भने त पञ्चायत छँदै थिएन।
पछि भएको माले पनि त्यतैबाट
एमाले भएको माओवादी भएको धेरै पछि पछि
होइन होइन, ती पनि कतिपय तपाईँले बनाएका मान्छे गएर भयो होला नि त त्यो त।
हो। त्यही हो, जग त उही हो नि, जग उही हो, उही हो जग।
जग उयो।
अहिले ती पुरानो पुरानो पार्टी छाडेका मान्छेले त भन्छन् नि, जग त मैले पर्वत पनि म्याग्दी पनि उता अझ भएन गुल्मी पनि 2021 सालमा गएर रिडी माथि त म चाहिँ जिल्ला सम्मेलन गरेको भूमि हो मैले रिडी गुल्मीमा।
ए उहाँ गुल्मीमा। ए
प्युठानमा पनि कतिपय कार्यक्रममा म जान्थेँ, प्युठानका साथीहरूले गुल्मी चाहिँ गुल्मीमा पनि मैले सङ्गठन गरेको थिएँ।
अनि 35 सालपछि तपाईँ त कार्यवाहक महासचिव भएको कति सालमा हो?
कार्यवाहक महासचिव भएको 40मा हो, 40मा।
40मा हो? 40मा हो। अनि त्यसपछिको पनि लुम्बिनी के अरे धौलागिरीमै बढी काम गर्नुभयो कि देशभरि अन्त अन्त नि लाग्नु
होइन, धौलागिरीमा त मलाई चाहिँ प्राय कम जान्थेँ नि।
कम।
मलाई त चाहिँ प्रवासमा पठाए साथीहरूले इन्डियामा, अनि त्यस्तै गरेर तराईका विभिन्न जिल्लामा कञ्चनपुरदेखि झापासम्म हिँड्थेँ नि म त सङ्गठनहरूमा।
ए
त म चाहिँ एकचोटि त बाउलुङ्गी मात्रै जिल्ला कमिटी नभएको त म चाहिँ नि उता कञ्चनपुरदेखि यता चाहिँ वीरगन्जसम्म बाउलुङ्गी नभएको जिल्ला कमिटी तराईमा भित्रीमा छँदै थिएन नभएको।
ए ए ए बागलुङै कहीँ न कहीँ जोडे। ए
किनभने अधिकांश मान्छेहरू बागलुङका चाहिँ किसानहरूको बिचमा मेरो जति प्रभाव बसाइ सरे, त्यहाँ आएपछि उनले पार्टी खोजे, कञ्चनपुरमा जानुहोस्।
बसाइँ सरे। ए
अब 2034 सालमा 1.5 महिना बसेको छु म कञ्चनपुर, कैलाली कञ्चनपुर त्यहाँ भूमिगत रूपमा। त्यति भयो। अब पछि पछि के भयो भन्दाखेरि चौथो महाधिवेशन पछि अब त्यहाँ अब यिनीहरू चाहिँ प्रचण्डहरू अमिकहरू 36-37मा प्रवेश गरायो भने चौथो महाधिवेशन उनीहरू चितवनमै चाहिँ एउटा के के मार्क्सवादी मण्डल के बनाएको थिए।
बनाएको थिएँ।
नवलपुरमा चाहिँ हाम्रो पार्टी प्रशिक्षण थियो, हिजो आएको थिए ती शम्भु कटेल भन्ने कुराहरू थिए तपाईँ चाहिँ, तिनलाई त्यहीँ दिएका थियौँ हामीले।
ए
अनि हाम्रो त्यहाँ प्रशिक्षण थियो नवलपुरमा, अमिक र चाहिँ प्रचण्ड गए त्यहाँ। त्यसपछि अब हामीले चाहिँ काम गर्छौँ यताउति भने प्रचण्डलाई भन्यौँ तिमी यता गर, चितवनमा नबस भने म त भ्याउँदै भ्याउनु यता त मैले जागिर नखाइ भए होइन, भर्खर जस्तो लाग्छ मलाई। त्यसपछि तपाईँको चाहिँ अब चौथो महाधिवेशन कहिलेसम्म भयो, 40 सालमा गएर बिग्रियो। 40 सालमा गएपछि लामाजीले पञ्चायतमा जाने कुरा गर्नुभयो। पञ्चायतमा जान हामी चाहिँ नमानेपछि केन्द्रीय समिति विघटन नै गर्नुभयो, उहाँले गराउनु भयो। त्यसमा नरबहादुरजी सामेल हुनुभयो, जय गोविन्दजी, सूर्यनाथ पाठक, सूर्यनाथ यादव, ऋषि चाहिँ के अरे देवकोटा।
तपाईँ पोखरा अथवा कास्कीको राजनीतिमा मसालको सङ्गठन, चौथो महाधिवेशनको मसालको सङ्गठन को कोले गरे भन्ने केही कास्की स्याङ्जाको
होइन, मैले त तपाईँ चाहिँ बागलुङ जाँदा बागलुङबाट काठमाडौँ आउँदाखेरि मुख्य भेट्ने त मैले शङ्करलाई नै हो। शङ्कर बागलुङका
शङ्कर बराल, बराल त पछिका हुनुभयो।
बराल पछिकै हुन्, त्यसभन्दा पहिलेका प्राय मैले चाहिँ याद भएन। के के नाम त थियो। म चाहिँ बागलुङबाट काठमाडौँ आउँदाखेरि चाहिँ पोखरामा मलाई साथीहरूले अड्काउने, त्यहाँ राख्ने, स्याङ जति ह्याङ जति।
36 साल भनेको चौथो महाधिवेशनमा तपाईँ केन्द्रीय सदस्य हुँदा गण्डकी त को थियो? गण्डकीको सङ्गठन कसले गर्थ्यो चौथो महाधिवेशनको?
चौथो महाधिवेशन त्यसमा तपाईँको चाहिँ नि वाचस्पतिलाई नै हो क्या अरे, त्यस्तै लाग्छ मलाई।
वाचस्पति नै हुन्? ए वाचस्पति।
वाचस्पतिलाई नै। गोर्खातिरका त चाहिँ वाचस्पति नै हुन् त्यहाँका पहिलो चाहिँ। फेरि हामीले सँगै पढ्यौँ हाई स्कुलमा, वाचस्पतिले मैले सँगसँगै पढ्यौँ त्यही गायत्री पाठशालामा, त्यही भयो मेरो चिन्जान।
ए
पछि वाचस्पति चाहिँ केन्द्रीय समितिमा जानुभयो। वाचस्पति कतिखेर भने पाँचौँ महाधिवेशनमा उहाँहरू हिँड्नुभयो कि हामी छोडेर।
ए ए ए अब यसो गरौँ, गण्डकीको अथवा धौलागिरीकै बारेमा तपाईँको अरू केही सङ्गठनको एक्सपिरियन्स, अनुभव, अघिको जस्तै कुनै कुराहरू छन् भने, साथीहरू को को थिए भन्ने कुराको केही सम्झना आउँछ भने अलिकति थपौँ।
त्यो के गर्नु मलाई अब चाहिँ गण्डकी खास गरेर काशीको त्यतिका मलाई याद छ, काशीका साथीहरूका प्राय पुराना साथीहरूको नाम मैले भुलेँ।
उता धौलागिरीतिरै चाहिँ
धौलागिरीतिरै त अब दिननाथहरू भए पछि सामेल भएको हुन्। दिननाथ
दिननाथको घर त बलिया नजिकै होइन?
बलिया नै हो, अमला चौर हो।
बलिया नै।
उनी पनि मास्टर थिए।
उहाँ चाहिँ कसरी जोडिनु भयो? पहिल्यै तपाईँको पार्टीमा आउनुभयो? ए
कतै नजोडिएकै बेलामा चाहिँ उहाँलाई चाहिँ यतै ल्याएको, हामीले त्यो पार्टीमा मिसाएको, जिल्ला पार्टीमा राखेको।
ए शिक्षक हुनुहुन्थ्यो।
शिक्षक हुनुहुन्थ्यो, बलियामा शिक्षक हुनुहुन्थ्यो।
तपाईँले उत्पादन गरेको, म अब त्यहीँ केन्द्रित हौँ, तपाईँले उत्पादन गरेको दिननाथ, देवेन्द्र पौडेल पनि भनौँ,
रामसिंह परी थापा, जीवन
परी थापा, त्यस जीवन शर्मा, त्यसपछि
शर्मा। अनि बजारतिरका तपाईँ चाहिँ बालकृष्ण भए, यिनीहरू तपाईँ चाहिँ आधा के अरे यिनी चाहिँ मैले नाम बिर्सेँ, बजारमा पनि धेरै राम्रो होल्ड थियो त्यहाँ।
ए ए ए ए एकजना त्यो पुस्तक पसलवाला हुनुहुन्थ्यो नि स्टेसन के अरे मुकेशको राजभण्डारी क्या, राजभण्डारी के अरे नाम?
पुष्पमान त अब मसित सँगै पढाएको चन्द्र नरसिंह के राज भण्डारी हो, उनी पछि यहाँ आएर बसेका थिए चाबेल, उनी नाम बिर्सेँ तिनीहरू।
ए
उनी पनि थिए हाम्रो समर्थनमा। बाबु बजारमा राम्रो थियो कि प्रभाव हाम्रो अर्को थियो, पकेट थियो त्यहाँ बजारमा।
पक्कै पक्कै।
मै गएर बस्थेँ त्यहाँ, भूमिगत कालमा पनि म बजारमा गएर बस्थेँ म।
ठिक छ। अब दुईटा कुरा गरौँ तपाईँसँग। एउटा मलाई एकदम रमाइलो र खुसी खुसी भनौँ न एक खालको यो एउटा नयाँ कुरा बुझेँ मैले। तपाईँ पहिला कम्युनिस्ट भएको अब
सिद्धिमान जीसी
सिद्धिमानले तपाईँलाई चाहिँ खालि सङ्गत गर्नुभयो, मोहन विक्रमसँग त्यहाँ भेट भयो होइन?
भेट भयो।
आजसम्म यो अब 15-17 सालको कुरा रहेछ भने पनि 15-16 सालको कुरा भयो, त्यहाँदेखि आजसम्म भनेको 65 वर्ष भयो। 65 वर्ष 66 वर्षसम्म उहाँसँग एउटै पार्टीमा सँगै हुनुहुन्छ। उहाँलाई कारबाहीमा परेको बेला तपाईँ कार्यवाहक महामन्त्री हुनुभयो, सँगै हुनुहुन्छ। यत्रो उतार चढाव भयो, सयौँ मान्छेले छोडेर गए, को कहाँ गए, तपाईँहरू दुईटाको यो सम्बन्धको चाहिँ के छ गाँठी त्यस्तो?
सैद्धान्तिक सङ्गठन हो। मैले मनमोहनजीलाई पनि छामेको छु, सङ्गत गरेको छु, पुष्पलालजी, तुलसीलालजी, रायमाझी होइन, अब त्यसभन्दा पहिले कमल रेग्मी लगायत पुरानो पिँढी मैले सबैको सङ्गत गरेको छु। भरत मोहनजीहरू, जय गोविन्द शाहजीहरू धेरैको सङ्गत गरेको छु। मैले मोहन विक्रममा पाएको एउटा के भन्दाखेरि चाहिँ कुनै पनि हालतमा सैद्धान्तिक रूपले यताउति गर्ने र राजनीतिलाई चाहिँ आफ्नो निजी स्वार्थको लागि प्रयोग नगर्ने, विशुद्ध चाहिँ राष्ट्र र जनताकै पक्ष मैले अनुभव गरेको। मैले तुलसीलालजीसँग म चाहिँ 88 दिन बसेँ मिडिल स्कुल हेडमास्टर भएको मान्छे स्कुल छोडेर दरभङ्गामा 88 दिन महामन्त्रीसित।
ए
रुख चिनको विवाद आएपछि बेलुकी मर्निङ वाकमा हिँडेको थियौँ, साँझ साँझ पर्न आएको थियो। मैले भने यो रुख चिनको विवाद के हो कम, हामीलाई त बाहिर त कार्यकर्ताले र्याख र्याख पार्छन्, चित्त बुझाउनु पऱ्यो नि भनेपछि उहाँले यो रुख चिनको मामला हामी फस्दैन कमरेड भने। थुक्क म 3 महिना त गोरु भएर बसेँ। यति आत्मगलानी हो, यही हो सिद्धान्त पछि यस्तै कुरा गर्ने। म बेकुफ भएँ भने म साँ साँ परेला बेलुकी वाकिङमा हिँडेँ होला, म डेरा गएर झोला टिपेर हिँडिहालेँ।
त्यही उत्तरपछि
त्यति उत्तरले मेरो त सातो पुत्लो उडेको थियो,
कहाँ आएर फसियो भने?
कहाँ आएर फसेँ भन्ने मलाई भइहाल्यो। त्यसपछि दर्बेमान भन्ने नेपाली थिए त्यहीँ दरभङ्गा पार्टी कार्यालय नजिकै जहाँ उनी बस्थे। तुलसीलालजी तपाईँको सोझो मान्छे हो, त्यही सैद्धान्तिक रूपमा यताउति भए पनि मैले असाध्यै सोझो मान्ने चाहिँ पुरानो पिँढी तुलसीलालजी। रिसाएर गयो, योसँग खर्च छै छैन, यो 30 रुपियाँ लगेर देऊ, यो रेलवे स्टेसनमा यो चाहिँ गएको छ त्यहाँ, अब कता जाने हो, खर्च नभए त मर्ला भनेर 30 रुपियाँ पठाइदिएँ। अनि चाहिँ दरमानले पछाडि गएर म चाहिँ रेलको लाइनमा टिकट लिनु भए दरभङ्गामा कहाँ झगडा गरेर हिँडेको रात पऱ्यो होला, किन भयो नि त, 3 महिना त बसेँ त म, 28 दिन कममा बसेँ। के हो यो विवाद, नयाँ जनवाद के हो, राष्ट्रिय प्रजातन्त्र के हो, यो रुख चिन विवाद जान्नु परेन हामीले, त्यही हो उत्तर। यो रुख चिन विवादमा हामी लाग्दैन कहाँबाट, म त छाँगाड भएँ मलाई थाहा भयो नि रसियन चाहिँ रहेछन् भने त थाहा भइहाल्यो, म त बस्नै मन लागेन, म त झोकी मान्छे हेर्नु। अनि त्यहाँ चाहिँ रिसाएर चाहिँ झोला बोकेर हिँडेँ। अनि पछि चाहिँ उनी चाहिँ यता 46 सालको आन्दोलन यताउति आउँदा सँगै भेट भयो, मेरो कुराकानी भयो, तपाईँ चाँडै रिसाउनुहुन्छ कि तपाईँसँग सकिन्न भन्थे बिचरा, मलाई माया गर्थे। हेर्नु पछि बहुदलमा आएपछि हामी सँगै पनि हिँड्यौँ नि। त्यसो भएको हुनाले अब मैले के हो भने त म चाहिँ नि सिद्धान्तप्रति, राजनीतिप्रति लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई यो नेपालमा छोड्दै नछोड्ने एउटा व्यक्ति कोही छ भने मोहन विक्रम हेर्छु। त्यसका कारणले मात्रै उहाँलाई मैले आफैले कारवाही गरेको छु, मोहनजीलाई म आफैले।
र पनि सम्बन्ध चाहिँ छ।
त सम्बन्ध लगातार भन्नुहुने यस कारणले छ कि तपाईँ चाहिँ मनमोहन प्रधानमन्त्री भएपछि दिननाथ, म, नवराज सुवेदी, परी भएर हामी 5-6 जना भएर भेट्ने गर्ने प्रधानमन्त्री भयो उपलक्ष्यमा। अनि सबै समसामयिक कुरा भयो। अनि मनमोहनजीले भन्नुभयो, साथीहरूलाई बाहिर एकछिन उभिन भन्नु, तपाईँसँग एकछिन कुरा गरौँ भन्नुभयो। अनि मैले भने तपाईँको दिनचर्या कसरी जान्छ कमरेड भने मैले मनमोहनजीलाई भनेपछि देश ओली र चाहिँ माधवले चलाउँछन् कमरेड, तपाईँले किन ढाँट्ने? मलाई दरबार हेर्ने मन्त्री बनाएन प्रधानमन्त्री, तपाईँहरू त आए भेट्ने ल हेर्नुहोस् है। अनि बाहिर मान्छे जम्मा गरिदिएका छौँ, जा भाषण गर भने ओली उनी चाहिँ माधवले भने गएर भाषण मेरो यति काम भन्नु भने हेर्नु त पीडा पोखेको।
ठिक हो,
मनमोहनजीले मलाई असाध्यै माया पनि गर्नुहुन्थ्यो, तपाईँलाई पीडा पनि पोख्नुहुन्थ्यो। उनीहरूलाई जा भनेको केही कुरा गर्न।
पीडै पहलमा आयो।
अनि पछाडि के भन्नुभयो भने म अहिले प्रधानमन्त्री केही तपाईँका समस्या होलान्, मैले के गर्नु पर्यो भन्नुहोस् मनमोहनजीले। मैले भने मलाई तपाईँले केही गर्ने, देशलाई पो गर्ने, तपाईँ प्रधानमन्त्री, म त बिग्रन्छु नि, तपाईँले केही गर्न थाल्नुभयो भने त भनेपछि उहाँ खङ्ग्रन पर्नु। मैले केही समस्या छ व्यक्तिगत भनेर मैले तपाईँ दुःख पाएको मान्छे भयो भने हो, तपाईँले त अनर्थ लगाउनु खोज्नुभयो, त्यो हुँदै होइन, यो चलनै राम्रो होइन। म तपाईँको पार्टी पनि छैन, म बेग्लै पार्टीको मान्छे हो, म त्यसो गर्ने होइन भनेपछि अनि उहाँ खङ्ग्रङ्ग पर्नुभयो। अब पछि पनि अब उहाँहरूका त सबै थाहा छ मलाई जम्मै कुराहरू। अब भरतमोहनसँग नि हिँडेँ म, सिद्धिलालसँग हिँडेँ, काँग्रेबासित हिँडेँ, नरबहादुरसँग हिँडेँ। पुरानो पिँढी त यो राज्यसभामा भयो भने आधी दर्जनभन्दा बढी प्रधानमन्त्रीसँग खेलेँ म, बसाउठ गरेँ। त्यसो भएर लास्टसम्म मोहन विक्रमको तेरो यस्तो रसायन कसरी बस्यो भनेर भन्दा सिद्धान्तै हो। सत्ता र शक्तिको राजनीतिलाई चाहिँ भजाएर चाहिँ कुनै प्रकारको फाइदा नलिने मान्छे नेपालमा यही मात्र छ एकजना।
अब
अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन हुँदा पनि उहाँको उपस्थितिलाई यति बल गर्छन्, मैले तपाईँ बुढो हुनुभयो सक्नुहुन्न यताउति भन्यो भने उहाँ गइरहनुहुन्छ, दुखदुखी छन्, कुनै स्वार्थ छैन।
जानुहुँदो रहेछ। अस्ति भर्खर जर्मन गएर आउनुभयो, मैले फोटोसोटो हेरेँ।
हो
बुढो मान्छे हिजो हेर्दा त बुढो लागेन।
होइन, उनीहरूले यहीँ गरेका कार्यक्रममा कमरेड तपाईँ नआए त अधुरो हुन्छ, हामीलाई लिड गर्ने तपाईँले भन्छन् मुखन्छ नि।
मेरो बाबाभन्दा 2 वर्ष कान्छा हुनुहुन्छ, फुर्ती फार्ती रमाइलो। अब तपाईँसँग एउटा रमाइलो कुरा गरौँ, छोटो है। मनमोहनको अघि भन्नुभयो सोझो सिधा मान्छे, तुलसीलालको पनि भन्नुभयो, पुष्पलालको बारे तपाईँको छोटो केही छ?
भने सिधा सिधा उहाँ नि सिधा हो। नै पुष्पलालजीलाई मैले मान्ने के हो भन्नुहुन्छ भने उहाँमा काङ्ग्रेस प्रस्त नै पछिसम्म थियो। उहाँलाई मैले मानेको के हो भने निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा, राजतन्त्रको विरुद्धमा आजीवन लाग्नुभयो। अझ सुन्नु न, त्यो चाहिँ 26 सालमा चाहिँ त्यहाँ बसेको त्यो चाहिँ त्यो जुन चाहिँ थिए नि, त्यो जेलभित्र बसेका साथीले हो तपाईँको चाहिँ नि त्यो पुष्पलालको गद्दारी हो, नेपाली काङ्ग्रेसलाई चाहिँ मित्र शक्ति, जनवादी क्रान्तिको मित्र शक्ति हो भनेर भन्ने यो चाहिँ गद्दारी हो। यो चाहिँ पुष्पलालको गलत व्याख्या गरे।
जेलभित्र बस्ने गरे,
त्यो चाहिँ सबैले त्यही अनाशा त्यो लेख्न थाले। त्यो किताब लेखेपछि त्यसको शीर्षक त्यो राखे। त्यो शीर्षक राख्नु बित्तिकै अहिले मोहनीलाई सोध्नुहोस्, साथीहरूलाई सोध्नु, यो शीर्षक भएन भन्ने मै मात्रै हो। मैले बाहिर प्रचार गरिनँ नि, किनभने त्यो पार्टीभित्रको कुरा।
कहिले भन्नुभएको थिएन, कहिले भन्नुभएको थिएन
मैले भन्दै हिँड्छन् नि, ल सोध्नुहोस् पुराना साथीहरूलाई, यो शीर्षक भएन, यो शीर्षक भएन।
भने।
उनी प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, कम्युनिस्ट आन्दोलनको लागि त्यत्रो कुर्बानी गरेर हिँडेको मान्छेलाई यो शीर्षक भएन। शीर्षक फेर्नु पर्छ। सुरुदेखि नै मेरो प्राय सुनाइ भएन, तर पछि त सुनुवाइ भयो, यो शीर्षक भएन।
निर्मल लामाबारे छोटो टिप्पणी।
निर्मल लामा तपाईँको चाहिँ नि सिधा हो, इमान्दार मान्छे हो, राजनीतिमा अल्मलिनुहुन्थ्यो, स्पष्ट।
मदन भण्डारी बारे केही छ छोटो?
होइन, मदन भण्डारी उहाँ पढेलेखा मान्छे यताउति हो, उहाँसित पनि 3 राउन्ड त हामी बस्यौँ नि, पार्टी एकै गरौँ भनेर बस्यौँ नि त, हामीले मानेनौँ। त्यो जनताले बहुदलीय जनवाद, त्यो पुँजीवादी व्यवस्थै हो, त्यो संसदमा गएर बहुमत प्राप्त गरेर मोहनजी भएको भाग लिनु। यो तपाईँको यो बहुदलीय जनवाद भनेको चाहिँ उसको चाहिँ खुरुचेकै लाइन हो, यो नाम जेसी राख्नुहोस् काम लाग्दैन पार्टी भने। 3 राउन्ड बस्यो हो नि हामी। त्यसो भएको हुनाले उहाँ चाहिँ त्यो बहुदलीय जनवादलाई ठिकै हुने मान्छे हो, तर खासै चाहिँ यो चाहिँ कम्युनिस्ट आधारभूत सिद्धान्त चाहिँ उहाँलाई थाहै थिएन। भाषण गर्न जानु हुन्छ हुन्न नि।
माधव नेपाल बारे केही छ?
होइन, माधव नेपाल तपाईँको चाहिँ नि अब व्यक्तिगत रूपमा त उहाँ चाहिँ सिधा हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, अरू कुरा राजनीतिक कुरा त मतभेदै छ नि। हेलो, को बोल्नुभयो?
अनि ओलीको बारेमा?
ओलीको बारेमा त एमाले भित्र मेरो सबभन्दा सम्बन्ध राम्रो झलनाथसित हो, त्यसपछि ओलीसित भयो।
अघि कुरा भइसक्यो।
म चाहिँ सरकारमा गए भए थाहा हो ओली बल्ल चिने मैले।
ओलीकै क्याबिनेटमा उप प्रधानमन्त्री हो नि त तपाईँ।
भएपछि त्यहाँ उहाँले उप प्रधानमन्त्री भए त मसित उहाँको सम्बन्ध बढी गाढा हुनुपर्ने नि, मैले देखेँ नि त्यहाँ सबै हाल सबै म बताउन चाहन्छु, त्यसैले बिग्रियो मेरो सम्बन्ध, त्यति हो।
हजुर, ठिकै छ। ल, झलनाथ राजनीतिक हिसाबले झलनाथको चाहिँ,
होइन, राजनीति हिसाबले उहाँ चाहिँ इमान्दार हो, सक्रिय हो। अब मसित सँगै बसेका कारणले होइन, मैले छामेको छु नि। अहिले पनि उहाँ चाहिँ जति अरू गनाएछन् नि त्यति गनाए जस्तो मलाई लाग्दैन।
प्रचण्डको बारेमा केही छ?
होइन, प्रचण्डको बारेमा तपाईँ चाहिँ उहाँ पार्टीको निर्णय यताउति दिएको जिम्मेवारी पुरा गर्ने मान्छे हो, तर सिद्धान्तको पक्षमा, सिद्धान्तको तहमा चाहिँ उहाँको स्थिरता छैन, ढुलमुल, अवसर बढी, त्यसले गर्दा कमजोर बनाएको छ। अरू सक्रियता यताउति मैले आफैले नै देखेँ नि त, पार्टीका निर्णय गर्ने सक्रियता, काम गर्ने त्यो सक्रियता सबै छ, तर अरू सबै कुरा त देखिहाल्यो नि दुनियाँले, मैले किन भन्नु
अब एउटा 15 साल त हिसाब गर्दा 66 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहास तपाईँ सामेल हुनुहुन्छ।
हो।
दुईटा कुरा भन्नुहोस्, व्यक्तिगत रूपले चित्रबहादुर केसीलाई यो कम्युनिस्ट आन्दोलनको यो 65 वर्षमा लागेकोमा कस्तो लाग्छ, अनि आजको कम्युनिस्ट आन्दोलन कस्तो देखिरहेछ, यसको भविष्य?
होइन, म आज जे छु तपाईँले मलाई खोज्दै आउनुभयो, मलाई यस्तो तपाईँले पनि खोज्ने बनायो कम्युनिस्ट आन्दोलन लागेको कारणले। हेर्नुहोस्, त्यस कारणले चाहिँ जुन मैले चाहिँ सुरुदेखि नै कम्युनिस्ट पार्टीको सिद्धान्त, दर्शन, नीति मैले चाहिँ पढेँ। मलाई पार्टीमा ल्याउने मान्छे सिद्धिमानजी जिल्ला पञ्चायतको सभापति हुनुभयो, राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो। म यहीँ भूमिगत काठमाडौँ बसेर मैले त उनलाई गुरु मान्थेँ। भेटेर चित्रबहादुर यो पार्टी छोडौँ, बाबुबाट आउनुपर्छ, पञ्चायतले गर्दा विकास भनेपछि तिमीले गद्दारी गर्यौ, अब मसँग तिम्रो भेटघाट सिद्धियो भनिदिएँ मैले। तिमीले मलाई नै पार्टीमा ल्यायौ, मलाई नै चाहिँ तिमीले चाहिँ यति गर्यौ, तर अब तिमीले चाहिँ गद्दारी गरेपछि अझ मलाई तिमी मलाई पार्टी सिकाएको हुनाले म भूमिगत भयो भने अरू जम्मै खतरा मरेर तपाईँलाई मैले भेट्थेँ, अब आइन्दा तपाईँसँग मेरो भेटघाट हुन्न। अझ मलाई अझ तिमीले गद्दारी गर्यौ, पार्टी क्रान्तिलाई धोका दिएर तिमी चाहिँ पञ्चायतको दलाली गर्यो, त्यो पनि विष्टको पक्ष हो, त्यही भन्छन्, सबैले ल्याउँथे कुरा, अब भेट हुन्न तिमीले भन्यो। त्यसो हुनाले मैले कैयौँ कम्युनिस्ट आन्दोलनमा आएका मान्छेहरू मूल रूपमा त म चाहिँ बिग्रिए, त्यो यहाँको मात्रै बिग्रिन। कम्युनिस्ट आन्दोलनमा जुन तपाईँको चाहिँ एउटा विसर्जन आयो, पुँजीवादले चाहिँ हाबी भयो, त्यसले गर्दाखेरि धेरै नेता कार्यकर्ताहरू चाहिँ कम्युनिस्टको सिद्धान्त नीति फोटा राख्ने मार्क्स लेनिन एङ्गल्सको काम गर्ने चाहिँ अरू बुर्जुवाहरूको पुँजीपतिहरूको सिरी सम्पत्ति सबै, त्यसले गर्दाखेरि अहिले पनि कम्युनिस्ट आन्दोलन अप्ठ्यारो स्थितिमा छ, तर विसर्जन चाहिँ हुँदैन।
मानव जातिमाथि जुन अल्पसङ्ख्यकले बहुसङ्ख्यक माथि एउटा नारकीय जीवन बिताउने बनाएको छ बाध्यता, तर यो अस्थायी रूप हो। तर विजय चाहिँ तपाईँ सत्यकै नै हुन्छ, क्रान्तिकै नै हुन्छ, बहुसङ्ख्यक शोषित पीडित जनतैको हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
यो जस्तो हिजो त्यहाँ ओर्लेपछि पनि साथीहरूसँग एकछिन कुराकानी हुँदा हाम्रो पुस्ता अथवा हामीभन्दा ठिक्क पछाडिको पुस्ता छन्, 46 सालसम्म काम गरेको पुस्ता, माओवादीको हकमा 65, 62, 63सम्म काम गरेको लडेको नेतृत्व जस्तो भए पनि तल त तिनी त इमान्दार लड्या हुन् नि त।
लडे हुन्।
तिनीहरूको बिचमा त कम्युनिस्ट आन्दोलनको कुरा होला, कुरा काटौँला, गाली गरौँला नेतृत्वलाई, तर यो छोड्न हुँदैन भनेर यसकै घेरोमा बस्ने त होला। नयाँ पुस्ताले त यसलाई त राम्रो मानेको पछि लागेको छैन। त्यो नयाँ पुस्ताबाट कट्दै गएपछि त हामी हाम्रो अर्को नयाँ पुस्ता सिद्धिएपछि 60 अगाडिको सिद्धिएपछि त कसले हो त नि यो धान दिने को आउला?
यसो हो, राजा मरेर रजाई र काजी मरेर कजाई बन्द हुन्न। जबसम्म यो पृथ्वीमा शोषण हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यस कारण त्यो यो युद्ध यो लडाइँ जब चाहिँ विसर्जन हुन्न, त्यस्तो निराशा हुन हुन्न, हामी जन्मन्छन् गर्छन् काम।
ल, धेरै खुसी लाग्यो, धन्यवाद तपाईँलाई।
ल धन्यवाद, धन्यवाद।
अरू व्यक्तिगत कुरा, व्यक्तिगत भनेको तपाईँको अनुभवका, राजनीतिमा लाग्दाका अनुभवका कुरा फेरि कुनै बेला मौका परे गरौँला।
बसौँला। हजुर।
आजलाई चाहिँ हाम्रो यो कुराकानी यहीँ स्थगित गरौँ। धन्यवाद।